आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर पाण्डेल। आज हामीले नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशन अलिक चाँडो गर्नुपर्ने जे परिस्थिति समेत सिर्जना भयो र अहिले जसको बारेमा देशभरि छलफल बहस छ र संसारभरि पनि नेपालमा यो के भएको नयाँ पुस्ताले, जेनजी पुस्ताले यो विद्रोह, क्रान्ति, आन्दोलन, विध्वंस, आतङ्कसम्म र प्रतिक्रान्तिसम्मका आफ्ना खालका यसका व्याख्या छन् र अझै पनि त्यस घटनाले उत्पन्न गरेको परिस्थितिले एउटा आकार लिएको छैन। त्यही बेलामा नेपालका प्रमुख राजनीतिक दलहरू आफ्नो आफ्नो दललाई सुव्यवस्थित गर्ने अभियानमा छन्। त्यही अभियानका सन्दर्भमा नेपालको सबभन्दा बढी सङ्गठित र व्यवस्थित मानिएको पार्टी नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनका बारेमा आज हामी कुरा गर्दैछौँ। त्यसका लागि सोही पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब धेरै कुरा नगरिकन भन्दा यहाँले यो 11औं राष्ट्रिय महाधिवेशन जुन परिवेशमा गर्ने निर्णय गर्नुभयो, तपाईँहरूले यो अलिकति चाँडो गर्ने परिवेशमा निर्णय गर्नुभयो र सँगसँगै त्यसमा दुईटा कुरा तपाईँले फ्लोर गर्नुभयो कि यो महाधिवेशनले नेतृत्वको बारेमा चुनाव गर्छ र अरू यो नीतिको बारेमा त्यति धेरै चर्चा गर्दैन। यो र केपी ओलीले बोल्ने कुरा धेरै मान्छेलाई लाग्छ सायद उसले मन आएको फ्याट्ट बोलिहाल्छ नि भन्ने मान्छे पनि होलान्, तर म त्यो ठान्दिनँ। एउटा योजनासहित नै यहाँले एउटा स्पेसल योजनासहितै भन्नुभएको हुन्छ भन्ने ठान्छु। जति बेला यहाँले जुन एउटा सार्वजनिक कार्यक्रममा यो महाधिवेशनले यसो गर्छ भन्नुभयो र पहिलेको सन्दर्भभन्दा बदलिएको मैले यसकारण किन सोध्दैछु भने भदौ 22 गतेसम्म यहाँको विधान महाधिवेशन थियो, जुन नीति विधि जे जे भन्न मन लाग्ने हो त्यो नीति आधारभूत रूपमा नीतिगत रूपमा छलफल हुने महाधिवेशन सकिएको थियो। लगत्तै देशमा एउटा अकल्पनीय परिस्थिति सिर्जना भयो र त्यो अकल्पनीय परिस्थितिका बारेमा महाधिवेशन गर्दै हुनुहुन्छ, एउटा एजेन्डा त त्यो पनि छ र सँगसँगै यसको नियमित आफ्नो स्वाभाविक प्रक्रिया त आफ्नै छ। त्यस कारणले यो नेतृत्व मात्रै छान्ने र नीतिको बारेमा छलफल नहुने तपाईँले भन्नुका पछाडिको अब महाधिवेशन पनि आएको, देशभरिका प्रतिनिधि समर्थक सबैले त्यसको जान्न जरुरी हो कि जस्तो लाग्यो मलाई अलि विशद रूपमा।
पहिलो कुरा त यहाँले राखिहाल्नु हो, नेकपा एमाले सबभन्दा व्यवस्थित मात्रै होइन, भिजन भएको देश कसरी बनाउने, विश्व कस्तो हुनुपर्छ र कसरी बनाउने, राष्ट्रियताको एउटा पहरेदार, सुशासन र विकासको नायकत्व लिएको अभियन्ता, शान्तिको प्रबल पक्षधर, देशभित्र देश बाहिर विश्वमा जहाँसुकै पनि, र डेमोक्रेसीलाई आंशिक पक्षीय एउटा विषयगत कुरा नभनेर कम्प्रिहेन्सिभ डेमोक्रेसी अर्थात् परिपूर्ण लोकतन्त्र जो जनताका जीवनका सम्पूर्ण पक्षहरूसँग सम्बन्धित छ, त्यस्तो लोकतन्त्र र त्यस मार्फत त्यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटो हुँदै समृद्ध नेपाल र सुखी नेपाली बनाउने, नेपाललाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने यो उद्देश्य बोकेको पार्टीले अस्ति भर्खरै भदौको 20, 21, 22 गते राजनीति सम्बन्धमा छलफल गरेर मोटो दस्तावेज नै मैले प्रस्तुत गरेको थिएँ, पारित गरेको थिएँ।
यो पारित गरेको
त्यसमा इतिहासदेखि वर्तमानदेखि भविष्यसम्मका
र अहिलेको डेमोग्राफी, जनसङ्ख्या, उमेरसम्म सबै छ।
सबै छ, त्यो सबै दिएर मैले चाहिँ प्रस्तुत गरेको थिएँ र त्यो सर्वसम्मतिले पारित भयो। त्यसै गरेर हाम्रो सङ्गठनात्मक संरचना
विधानमा के हुन्छ सबै
यो सबै कुरा चाहिँ नै सङ्गठनात्मक प्रस्तावमा छ। हामीले के गर्यौँ सबै कुरा
के संशोधन के बदल्यौँ फेऱ्यौँ त्यसमा जानु परेन, अब व्यवस्था छ।
सबै विधानमा पनि छ। अब यसो भइसकेपछि कुनै कुरा हेरफेर गर्नु पर्यो भने एक लाइन दुई लाइन होला, कुनै हेरफेर गर्नु पर्यो भने, नत्र भने फेरि अर्को दस्तावेज लेखेर फेरि दुई चार दिन छलफल गरेर त्यसो गर्नुपर्ने केही पनि छैन।
ठ्याक्कै यहीँ भनेको अध्यक्ष।
ठ्याक्कै परिस्थिति केमा मात्रै परिवर्तन हो भने 23 गते शान्तिपूर्ण आन्दोलन, एउटा प्रदर्शन, यो मागलाई लिएर गर्छौँ भनेर निर्धारित माग
साह्रै सीमित र साह्रै सीमित कुरा, सिम्पल कुरा,
र सिम्पल, त्यसमा चाहिँ आन्दोलन गर्ने भनियो। त्यसलाई बटारेर हुँडालेर परिस्थितिलाई आगजनी, तोडफोड, लुटपाटमा परिणत गरियो। राजनीतिभन्दा अराजनीतितर्फ, राजनीतिक दलहरूलाई निषेध गर्ने, राजनीतिक दल जो वास्तविक राजनीतिक दल हुन् तिनीहरूमाथि प्रहार केन्द्रित गर्ने, तिनीहरूमाथि ध्वंसात्मक आक्रमण गर्ने, तिनीहरूको निजी सम्पत्ति, घर सम्पत्ति आदि जलाउने, लोकतन्त्रको पक्षमा रहेका, जनताको पक्षमा रहेका, इतिहास बोकेका, योगदान भएका पार्टीहरूका कार्यालयहरू जलाउने, जनप्रतिनिधि संस्थाहरू जलाउने, न्यायिक निकायका कार्यालयहरू जलाउने र जनप्रतिनिधि कार्यालयहरू त पाएसम्म पालिकादेखि वडादेखि लिएर सबै जलाउने र राजनीतिक पार्टीका कार्यालयहरू जलाउने एउटा अराजनीतिक, राजनीति विपरीत अलोकतान्त्रिक अधिनायकवादतर्फका प्रयास, अराजकतावादतर्फका प्रयास अगाडि बढाइयो।
ओडासम्म पनि। ठ्याक्कै यहीँनिर जे भयो नि हो, त्यो भइसकेपछिको परिस्थिति त बिल्कुल बदलियो नि। 22 गते यहाँले नीति पारित गर्दाखेरि एउटा परिस्थिति थियो,
होइन, बिल्कुल बदलियो, बिल्कुल बदलियो। अब त्यसपछि अस्ति मात्रै हामीले आश्विनको 29, 30, 31 3 गते 3 दिन केन्द्रीय कमिटीको बैठक गऱ्यौँ।
31 कमिटीको बैठक
यो परिस्थितिको, नयाँ परिवर्तित परिस्थितिको समग्र छलफल गऱ्यौँ। 3 दिनै छलफल,
यथेष्ट छलफल भनौँ न,
यथेष्ट छलफल र
अझ 11-12बाटै जोड्न मिल्छ, सचिवालय समेत जोड्यो भने।
त्यहाँदेखि हामीले सचिवालयमा छलफल गऱ्यौँ, केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ, सघन छलफल गऱ्यौँ र केही प्रस्तावहरू पारित गऱ्यौँ। त्यो प्रस्तावमा 3 जना साथीहरूले फरक राय लेख्नुभयो। त्यो फरक राय भनेको उहाँहरूले भिन्नता देखाउनु पर्ने भएको हुनाले भिन्नता देखाउनु भयो र परिस्थितिमा आएको नकारात्मकतालाई भन्न आँट गर्नु भएन। देशमा यो आगजनीले, के यो आगजनी सही कुरा हो? आगजनीले नयाँ चिज दियो केही देशलाई, कुनै विकास दियो?
ठिक छ। त्यो परिस्थितिमा जे थियो नि तपाईँसँग अवस्था, तपाईँसँग सरकार थियो होइन, त्यो सरकारको आफ्नो रोडम्याप थियो, त्यसको नीति कार्यक्रम योजना थियो, यहाँले अगाडि भने जस्तै विकास सुशासन सबै कुरा थियो नि त। तर यहाँले भनेको जस्तो एउटा सिम्पल सामान्य माग एउटा जेनजी पुस्ता भनिने समूहले, दुई तिनवटा समूहले निवेदन दिए, त्यहाँबाट प्रदर्शन भने त्यसले देशलाई एउटा विध्वंसमा लगेर डुबाइदियो होइन।
सरकारलाई निवेदन दिएको छैन,
होइन, प्रशासनमा, जिल्ला प्रशासनबाट त्यो जो जिल्ला प्रशासन दिएको छ तिनवटा ग्रुपले, एउटा पुरुषोत्तम यादवको, अर्को हुँदा हुँदा त्यो पानी बाँड्न गएका भाइको पनि त्यसले निवेदन दिएको भन्ने निवेदन अहिले बजारमा आएको छ।
त्यो मेरो जानकारीको कुरा हो।
तपाईँसँग रहेको परिस्थिति त टोटल्ली बदलियो होइन। त्यो कहाँ कहाँ गयो मैले के भन्दिनँ भने तपाईँ
टोटल्ली होइन, टोटल्ली के बदलियो? अहिले बदलिया होइन। 24 गते निर्वाध आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो।
बदलियो भनेको तपाईँले केन्द्रीय समितिमा पारित गरेको प्रस्ताव यो महाधिवेशनमा लगेर अनुमोदन गराउनुहुन्छ?
पर्दैन, पर्दैन।
पर्दैन। महाधिवेशनले अनुमोदन नगरेको प्रस्ताव आउने केन्द्रीय कमिटीले किन बोक्छ?
महाधिवेशनले नै अगाडि नै गरिसकेका छ नि।
होइन, त्यो त अघि बिचको
यो केन्द्रीय कमिटीले होइन, केन्द्रीय कमिटी महाधिवेशन नबसेका बेला केन्द्रीय कमिटीले गरेका महाधिवेशनकै तर्फबाट गरेका कामहरू हुन्। यो कुनै प्रस्ताव चाहिँ महाधिवेशनले गरेको निर्णयभन्दा पृथक प्रस्ताव गरेका छैन। हाम्रा नीतिभन्दा नीतिमा परिवर्तन ल्याउनु परेको छैन, केहीमा परिवर्तन ल्याउनु परेको छैन। हाम्रो परिपूर्ण लोकतन्त्रको बाटोबाट अगाडि बढ्ने, सुशासन र विकासको बाटोबाट अगाडि बढ्ने, समृद्ध नेपाल सुखी नेपाली बनाउने
त्यो 22, 23, 24 भन्दा पहिलेको र 24 पछिको शक्ति सन्तुलन बदलियो कि बदलिएन?
होइन। एउटा वितण्डा खडा भयो, एउटा अराजक समूह देखा पर्यो, त्यो योजनाबद्ध ढङ्गले त्यो अराजक समूह देखा पर्यो।
त्यो आफ्नै ठाउँमा छ।
अब त्यो अराजक समूह त आवधिक कुरा हो नि, हो। अब त्यो अराजक समूहभन्दा त्यसको क्रियाकलापले जे असर भयो त्यो कुनै सकारात्मक थिएन, यति हो कुरा। अब त्यसले गरेको विध्वंसको दुईटा पक्ष छ। एउटा अराजक विध्वंसकारीहरूमाथि कारवाहीको कुरा, र दोस्रो कुरा लोकतन्त्रको पुनर्बहालीको कुरा। एउटा कृत्रिम सरकार, कुनै संविधानले नदिएको, जनताले नबनेको, कसैले नबनेको कृत्रिम सरकार कहीँबाट जडान भयो।
यहाँकै कारणले गर्दाखेरि यो सरकार बन्नु पर्यो भन्यो भने के हुन्छ?
मेरो कारणले के भन्यो?
तपाईँले यो सरकार ठिक ढङ्गले चलाउनु, अघिल्लो सरकार ठिक ढङ्गले चलाउन सक्नु भएन। देशका दुईवटा ठुला पार्टीको नेतृत्वमा बनेको सरकारलाई तपाईँले सही ढङ्गले चलाउन सक्नु भएन, त्यसकारण यो परिस्थिति आयो।
कहाँनिर गलत ढङ्गले चल्यो?
न त सही ढङ्गले चलेको भए किन यो परिस्थिति आयो?
होइन, एउटा मान्छे स्वस्थै ढङ्गले चलिराखेको छ, तपाईँ स्वस्थ हुनुहुन्छ नि। अब तपाईँले कसैलाई आएर चाहिँ तरबार हान्यो भने तपाईँको गल्ती, तपाईँ सही ढङ्गले चल्न सक्नु भएन भन्ने। एउटा आतताई बाटो ढुकेर तपाईँमाथि हमला गर्छ भने तपाईँको गल्ती, तपाईँले ठिक ढङ्गले चल्न सक्नु भएन भन्ने होइन।
यो त होइन, बाटो ढुके जस्तो अध्यक्ष, यो त बाटो ढुके जस्तो कुरा भएन।
त्यही त भने
राज्य संयन्त्र तपाईँ चलाउनुहुन्छ, राज्य संयन्त्रको अन्तर्गत कस्ता कस्ता इलिमेन्ट तत्त्वहरू हुन्छन् भन्ने हाम्रो संयन्त्रले किन जानकारी राख्दैन, त्यसलाई किन कन्ट्रोल गर्दैन, कन्टेन्ट गर्दैन? आखिर राज्यको काम त त्यो पनि हो नि एउटा।
त्यो एउटा कुरा म त्यसको अहिले व्याख्या गर्न चाहन्न।
जे जति विध्वंस भयो त्यो हुँदा यहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र मैले भने कि दुईवटा पार्टीको झन्डै दुई तिहाईको र संसदीय व्यवस्थामा सामान्यतया नहुने र एकदम रेयर अवस्थामा मात्र हुने घटना भनेको संसदका मुख्य दुईवटा दल, त्यसको पृष्ठभूमि छ, किन बनाउनु पर्यो भने आफ्नो लजिक छ।
एउटा तपाईँहरूलाई म अलिकति भन्छु।
त्यो किन जानकारी पाउनु भएन र तपाईँ सफल हुनुभयो?
होइन, तपाईँहरू कस्तो खालको नि, तपाईँहरूको तहको इन्टेलेक्चुअलले विभिन्न देशमा इन्टरनेसनल्ली कसरी कस्ता घटना, एनार्किजम कसरी फैलाउन खोजिएको छ, त्यहाँका कल्चरहरूमाथि कस्तो हमला भएको छ, कस्तो कन्सपिरेसी ग्लोबल्ली भएको छ, एनार्किजमको पक्षमा कस्तो भएको छ आदि कुराहरू बुझेर त्यो पृष्ठभूमिमा तपाईँहरूले सोच्नुपर्ने। तपाईँहरू यहीँको सेरोफेरो जेनजीको तपाईँहरू के भन्नुहुन्छ भने नि, यस घटनाको यो सबै परिस्थितिको पछाडि केही इन्टरनेसनल्ली केही छ अथवा कुनै कन्सपिरेसी छ, देशभित्रैका तत्त्वहरूको कस्तो खालको चाहिँ खतरनाक संलग्नता छ, कन्सपिरेसी छ भन्ने कुरा भन्दा बढी तपाईँहरू जेनजीहरूको असन्तुष्टि, जेनजीको असन्तुष्टिले सरकार पल्टायो भन्ने खालको व्याख्या गर्नुहुन्छ नि, त्यो एकदम
होइन होइन होइन, म त्यसमा छैन। होइन, यहाँले भनेकै कुरामा छु म कि 2009-10 देखिबाट जति बेला यो सोसियल मिडिया आयो र यो डिस्कर्ड भन्ने नै यो आफैमा विध्वंसको प्रतीक हो, त्यसको मिनिङ नै होइन। उही हामी कहाँ भूत राक्षस चाहिँ विध्वंस मचाए जस्तो विध्वंस नाम हो डिस्कर्ड, होइन? त्यो रोमनका देवी देवताको नामबाट आएको, त्यो विध्वंसकै लागि छद्म बस्ने र विध्वंस मचाउने। र 10-11तिरको ट्युनिसिया विद्रोह भनिने कलर रेभोल्युसन भन्नेदेखिबाट एकपछि अर्को र संसारभरि राइटिस्ट पपुलिजम र इकोनोमिक पपुलिजम दुईटा तत्काल चाहिँ छुमन्तर, त्यसको एनार्किजम र अराजकता, अस्तव्यवस्था, रेजिम परिवर्तन र त्यहाँको चाहिँ लथालिङ्ग
त्यो चाहिँ what भन्दाखेरि एनार्किजम, अराजकताका लागि। त्यो रेजिम परिवर्तन भनेर कहाँ पुर्याउने त भन्दाखेरि छैन।
कहाँ त्यो नो वे कहाँ जाने पनि थाहा छैन। हो, त्यसको छिमेकमै घटना भएको श्रीलङ्का र बङ्गलादेश, त्यसको त थाहा पाउनुपर्ने सरकारले भन्ने तर्क क्या
त्यसो भएर यस कन्टेस्टमा सुन्नुहोस् न, हो अनि कहाँ थाहा पाएको छैन। ती घटना देखेर हामी त पहिलेदेखि सन्दर्भ कुरा गरिराखेका छौँ र भन्नेहरूले पनि बङ्गलादेश बनाउँछु भन्ने पार्लियामेन्टमै छिरेका छन् नि ती तत्त्वहरू त।
हुन्छ।
ती तत्त्वहरू पार्लियामेन्टमै छिरेका छन्, पार्लियामेन्टमै छन्। जस्तो कतिपय यस्ता तत्त्वहरू छन् पार्लियामेन्टमै भएका, पार्लियामेन्टबाट राजीनामा गरेँ भनेर स्ट्याटस लेखेर हिँडेका पनि छन्, कोही मेडिकल डक्टर पनि छन् त्यसभित्र। नागरिक हस्पिटलबाट गाउन लगाएर, आफ्नो गाउन लिएर आएको पनि होइन, नागरिक हस्पिटलमा गएर म डाक्टरको हैसियतले त्यहाँ जानुपर्छ भनेर त्यहाँ त्यो गाउन थुतेर गएर अनि सिंहदरबार आगो लगाएर फर्केर आएर सिंहदरबार आगो लगाएर आएँ, ध्वस्त पारेँ भनेर हस्पिटलभरि फुरफुर त्यहाँ नागरिक हस्पिटलमा नाचेको, त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाएर आएँ भनेर फुरफुर नाचेको, त्यो त त्यहाँका मान्छेहरूका अगाडि त छँदैछ त।
गाउँ थुतेर होइन, त्यो घटना भयो, त्यो नखोज
त्यतापट्टि नखोज्नु एउटा कुरा हो है। यो खालका तत्त्वहरू छन् र 8-10 दिन अगाडि त तपाईँले खुलस्त सुन्नुभएको थियो, केही दिन अगाडि नै पार्लियामेन्टमा बोलेको सुन्नुभएको थियो कि यति लाखौँ मान्छे जम्मा गरिन्छ, थुतेर बाहिर निकाल्छन्,
आउन सक्छन्, यो गर्न सक्छन्, बाहिर ल्याउन सक्छन्,
राजीनामा गर्ने मौका मिल्छ मिल्दैन आदि इत्यादि अगाडिदेखि भन्दै थिए मान्छेहरूले, यसो गर्छौँ उसो गर्छौँ, अनेक कुराहरू त आएकै थिए नि।
हो, त्यसलाई गम्भीरतापूर्वक किन लिनु भएन?
होइन, लिएको गम्भीरतापूर्वक लिए पनि।
ए
अच्छा, नेपालमा भुइँचालो जान्छ भन्ने त थाहा छ नि, यो भूकम्पको हो, भूकम्पको क्षेत्र हो।
अनि यो त अलग कुरा हो, भूकम्पसँग त
अब तपाईँ के गर्नुहुन्छ, घरभित्र बस्नुहुन्छ कि बस्नुहुन्न?
यत्रो भूकम्प गयो कि घर भत्कियो भने के गर्नु?
होइन अध्यक्ष, यो प्राकृतिक भूकम्प र राजनीतिक भूकम्पलाई एउटै रूपमा मान्न मिल्दैन होला।
यो राजनीतिक यो कस्तो भने ठुला बलिया शक्तिशाली खर्च गर्न सक्ने देश र उनीहरूको पेनेट्रेसन र उनीहरूको कन्सपिरेसी, त्यो किन भएको छ किन हुन्छ त्यो बेग्लै कुरा होला, त्यो आफ्नो ठाउँमा होला। किन भएको, किन त्यस्तो कुरामा उनीहरूलाई इन्जोय हुन्छ त्यो म बुझ्दिनँ, किन रुचि हुन्छ त्यो बुझ्दिनँ।
रुचि छ।
तर यस्तो कुरा त देखियो त यहाँ पनि विभिन्न अत्यन्त भव्य व्यक्तित्व भनिएकाहरू चाहिँ के केमा संलग्न कस्तो रहेछन्।
होइन, अहिले त छरपष्ट नै भयो।
अब सुन्नुहोस् न, यो बरालियो
हाम्रो जस्तो मेरो प्रश्नको पृष्ठभूमि यो भयो। अहिले त के भने यहाँ डाक्टरको, वैज्ञानिकको, सोकल बुद्धिजीवीको, होइन, नागरिक समाजको, भयङ्कर ठुला देशलाई चाहिँ आर्थिक उन्नतिमा रोजगारी सिर्जना गरेका गैर सरकारी सङ्घ संस्था को, तिनको उद्देश्य के रहेछ भन्ने अहिले त छरपष्ट नै भयो।
भयो।
सबै कहीँ न कहीँ यही कामका लागि कलाकार के हुन्, खेलाडी के हुन्, पत्रकारको भेषका के हुन्, मिडिया हाउसका के हुन्, राजनीतिक पार्टीकै पार्टी बनाएका राजनीतिक पार्टी पनि राजनीतिका लागि मात्र थियो कि विध्वंसका लागि थियो भन्ने धेरै तार जोडिए, डटहरू जोड्न मिल्छ।
कलाकार के हुन्, खेलाडी के हुन्, के हुन्,
अहिले चरफस्टै आयो। तर मेरो आशय के हो भने सरकारको कर्तव्य कमसेकम त्यसलाई मेरो सरकारले टाइममा थाहा पाएर त्यस्तोहरूमाथि टाइममै कन्टेन गरिदिन सक्छ भन्ने हो नि त जनताको आशा त।
कुरा कस्तो हुन्छ भने नि, कहिले कहिले यस्तोमा काबु बाहिरको परिस्थिति हुन्छ। मैले त्यही भन्छु, यहीँभित्रको आन्तरिक कुरा मात्रै अथवा यो सामान्य घटना जेनजी विद्रोहको रूपमा लिनुहुन्छ तपाईँले भने एउटा परिणाममा पुग्नुहुन्छ, किन थाहा पाउनु भएन भन्ने।
त्यो अलगको पाटो भयो,
थाहा पाएर के गर्नुहुन्छ तपाईँ? बाढी आउँदैछ भने 2 दिन अगाडिदेखि सूचना छ, तपाईँ खेत बारी घर केही पनि जोगाउन सक्नुहुन्न, किनभने बाढी यसरी आउँछ कि त्यो तपाईँको काबुभन्दा बाहिरको परिस्थितिबाट आउँछ।
त्यो पनि फरक हो।
यो यो यो
यो बाढी आउँछ थाहा पाए तपाईँले त गर्ने ठाउँ छ नि,
छैन, कहिले कहिले छैन।
जस्तो एउटा मात्रै भने मैले। अब यसमा तपाईँले भन्नुभएको छ 23 गते जे जस्तो घटना भयो, न त्यहाँ प्रधानमन्त्रीले फिल्डमा अहिले पहिला त पुरा केपी ओलीको आदेशमै गोली हानिएको, के गरिएको के गरिएको अनेक चल्यो होइन।
स्वाभाविक रूपमा नि राज्य संयन्त्र
अब सम्भवतः थाके पनि होलान् मान्छे
यो 23 गते मात्रै होइन, त्योभन्दा अगाडिदेखि कति वर्ष अगाडिदेखि पनि केपी ओलीमाथि त केन्द्रित गरेर प्रहार भएकै थियो, गर्नै थियो।
जहिलेसुकै, त्यो त थियो नै। तर अहिले बुझ्दै आउँदा बयान सयान सारा चिज के के सबै हुँदाखेरि त्यहाँ बल्ल अहिले मै भन्ने विज्ञले के भन्न थाले भने जेका लागि सुरक्षाको गर्ने जिम्मा लिएर बसेको थियो उसका माथि हात हालेपछि उसले बन्दुक नचलाएर या त फालेर हिँड्छ या बन्दुक चलाउँछ। एउटा बन्दुक चलाउने काम पनि भयो, फालेर हिँड्ने काम पनि भयो, दुइटै भयो। तर त्यसको 23 गते बेलुका तपाईँले सुरक्षा परिषदको बैठक राखेर सङ्कटकाल लाएर कन्टेन गर्न त सक्नुहुन्थ्यो नि, तपाईँ अवेर भएको भए भन्ने आशा मेरो।
होइन, त्यसको पनि परिस्थिति के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो सामान्य घटना भएको भए कन्ट्रोल गर्न सकिन्थ्यो, कन्टेन गर्न सकिन्थ्यो, तर यो असामान्य परिस्थिति र असामान्य घटनाको डेभलप गरिएको थियो।
ए
तसर्थ सुरक्षा समितिका बैठक त गरिए,
समितिको गरी परिषदको गरी
परिषदको किन गर्नु पर्यो र? हामीले सेनालाई चाहिँ लडाइँमा पठाउने त होइन, सेनालाई लडाइँमा पठाउने होइन। अब लडाइँमा पठाउनु छैन भने शान्ति सुरक्षा कायम गर्नका लागि त सुरक्षा परिषद बसिरहनु पर्दैन, सुरक्षा समिति छन् नि त।
प्रहरीकै अरू तीव्रताले गर्नु पर्यो।
सुरक्षा समितिको बैठक बसाइएको छ। मन्त्री परिषदले अझ त्यो परिस्थिति 23 गतेको जे हो त्यो त त्यो मैले नै पनि आफैले पनि बुझ्न पाएको थिइनँ के हो, तर मैले मन्त्री परिषदको बैठकबाट यसको छानबिन गर्नुपर्छ र छानबिन आयोग बनाउनु न्यायाधीशको अध्यक्षतामा भनेर मैले नै पनि भने। के भएको हो, किन यस्तो भयो भनेर, कसरी यस्तो हुन पुग्यो, कहाँ कमी रह्यो?
कसरी यस्तो हुनु पुग्यो?
यो त 24 गते हुनै पाएको थिएन, 23 गतेका दिन मैले गरेको हो नि त।
पाएको 23 गते त्यो कुरा छ, 23 गते त्यो कुरा छ।
त्यो किन मैले गर्नु पर्यो भन्दाखेरि यो धेरै रहस्यपूर्ण छ। त्यसकारण अब हाम्रो विषय चाहिँ के थियो भने सुरुको, अब आउँदो महाधिवेशनमा फेरि राजनीतिक प्रतिवेदन, फेरि सङ्गठनात्मक प्रतिवेदन किन चाहियो किन चाहिएन भन्ने कुरा।
म आएँ नीति, अर्को नीति चाहियो कि किन चाहिएन? किन चाहियो? किन चाहियो?
यो आगजनीको काण्ड भयो। हाम्रो निष्कर्ष स्पष्ट छ, हामीले निष्कर्ष निकालिसक्यौँ, केन्द्रीय समितिबाट गरेका छौँ।
धारणा दृष्टिकोण बाहिर सार्वजनिक गर्नुभयो। मैले भने शक्ति सन्तुलन बदलियो कि बदलिएन?
अब शक्ति सन्तुलन के बदल्यो र, के बदल्यो?
बदलिएन, बदलिएको छैन। अनि मैले तपाईँले एमाले के ठान्छ?
आज
शक्ति सन्तुलन जे भन्छौँ हामी त्यस्तो केही बदलिएको छैन, कुनै नयाँ शक्तिको अभ्युदय पनि भएको छैन। अब कसैले यसो एउटा पार्टी खोली खेल्यो होला, त्यसलाई चाहिँ शक्ति सन्तुलनमा आएको फेरबदल त भन्न सकिँदैन। अथवा पुँजीको क्षति भयो देशमा, धरोहरहरूको क्षति भयो,
मनोविज्ञान पनि
थुप्रै कुराको क्षति भयो र एउटा त्रासपूर्ण आतङ्कपूर्ण वातावरणको निर्माण गरियो। त्यो हो, यति हो। यसलाई हामीले भनिसकेका छौँ र यसलाई देशले बुझिसकेका छ, यसलाई परिवर्तन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यसमा हामी लागिसकेका छौँ।
यसैमा चाहिँ मेरो थोरै यसैमा अध्यक्षज्यू यसैमा मेरो थोरै कमी रह्यो भन्ने यहाँलाई लाग्छ, जे भयो नि त्यसमा।
अनि त्यसमा फेरि नीतिगत छलफल के गर्नु परेको छ? तपाईँहरू धेरै बौद्धिक जगतले, मिडियाले केपी ओलीको कमजोरी र दोष, केपी ओली अझै सप्रिएन, अझै दम्ब छोडेन, गर्दैन, स्वीकार्दैन, गर्दैन,
होइन होइन, मैले किन सोध्दैछु भने केपी ओलीले कमजोरी रियलाइजै गर्दैन, उसले कमजोरी स्वीकारै गर्दैन, कमजोरी गर्दै गर्दैन, कमजोरी भन्ने केपी ओलीलाई थाहा छँदै छैन भन्ने छ नि, जुन भाष्य होइन, भाष्य छ नि, हो त्यसमा तपाईँलाई कमजोरी महसुस हुन्छ कि हुन्न भन्दैछु?
छँदै छैन, हो यही बनाउन खोजिएको छ। हो। अब म के भन्छु भने गोली मैले चलाएको हो, गोली चलाउन किन पर्यो भन्ने त प्रहरीले भनिसक्यो त।
होइन भन्यो
र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सुरक्षाका लागि खटाइएको थियो प्रहरीलाई।
त्यो मैले अघि नै भने, त्यहाँ त या त उसले बन्दुक फाल्नुपर्छ या चलाउनुपर्छ उसमाथि हमला भएपछि।
अब पर्खाल भत्काइएको छ, प्वाल पारिएको छ, फलाम काटिएको छ, सबै गएका छन् र मान्छे 200 भन्दा बढी भित्र पसिसके, 60 जना प्रहरी छ, उनीहरूमाथि नै हमला हुने स्थिति बनिसक्यो।
गैँची बेल्चा सबै योजनाबद्ध ढङ्गले गएका छन्, गइसके, उनीहरूमाथि नै सुरु भयो हमला।
उनीहरूले ब्ल्याङ्क फायर गरे, सबै चिज गरे, सबै चिज गरे, भुइँमा हाने, सबै गर्दाखेरि पनि नभएपछि उनीहरूले गोली चलाउनै पर्ने स्थिति बन्यो भन्ने। अब यदि यो कुरा चाहिँ जस्टिफाइड हुँदैन भने त अब तपाईँले अर्को सोध्न सक्नुहुन्छ, गोली चलाउन जायज थियो, मान्छे मार्न जायज थियो भन्न खोज्नुभएको भनेर होइन, जायज छँदै थिएन, तर परिस्थिति त्यस्तो निर्माण हुनै हुँदैन थियो, भयो।
होइन, म त्यो भन्नु त्यो जायज छ, कुनै कारणले थिएन, त्यो त परिस्थिति जन्य भयो हो, परिस्थिति जन्य भयो, त्यसमा त के हो
गोली चल्नु हुँदैन थियो, मान्छे मर्नु हुँदैन थियो, त्यस्तो परिस्थिति सिर्जनै हुनु हुँदैन थियो।
सिर्जनै हुँदैन थियो।
र हामी जनता पनि त्यस ढङ्गले सम्पत्तिको क्षति गर्ने जुन प्रवृत्ति हो
नजाने जहाँ बन्दुक चल्छ भन्ने ठाउँमा जानु हुँदैन थियो,
हुँदैन थियो। यही कुरा चैत 15 गते पनि गर्न खोजिया थियो, भएको थियो, आगलागी गरिएकै हो, विभिन्न ठाउँमा आह्वान गरिया थियो, बनिया थियो र त्यही कुरा गर्न खोजिया थियो, त्यो रोकिया थियो।
गर्न खोजिया थियो, त्यहाँ नि आह्वान गरिएको थियो, अनि त्यहाँ नि आह्वान गरिएको थियो, संसद जाउँ सिंहदरबार जाउँ भनिएको थियो, त्यो रोकियो।
अहिले फेरि के भने यो पछिल्लो समयमा आएर सुरु भयो। त्यसकारण अहिले थप यो महाधिवेशनको प्रसङ्गमा यस महाधिवेशनमा थप कुनै नयाँ परिस्थितिको ठुलो परिवर्तन भयो, अवस्थामा परिवर्तन आएको छ, त्यो देखिया छ, त्यसको विश्लेषण भइसकेको छ।
होइन, मैले यहाँको कमजोरी भनेको राजनीतिक चुक भयो कि भएन भन्ने, प्रशासनिक यो लफडातिर म छँदै छैन, राजनीतिक चुक भयो कि भएन
होइन के राजनीतिक, हाम्रो देश सानो छ, हाम्रो देश गरिब छ, हाम्रा देशका जनता आगो लगाउन अन्तका देशका सायद आएनन् होला, आगो लगाउन, राष्ट्रिय सम्पत्ति ध्वस्त पार्न, राक्षसी हाँसो हाहा तेरो देश जल्यो देखिस् ध्वस्त भयो, तेरो सिंहदरबार जल्यो, तेरो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, तेरो संसद भवन जल्यो, तेरो सर्वोच्च अदालत जल्यो देखिस् भनेर कराउने त्यो राक्षसी प्रवृत्ति, त्यो विध्वंसात्मक प्रवृत्ति त हामी नेपालीहरूभित्र समेत देखा पर्दछ।
रहेछ भन्ने देखियो।
कति गैर जिम्मेवार, देशलाई माया नगर्ने, देशको सम्पत्तिलाई माया नगर्ने के भइरहेका रहेछौँ हामी।
हाम्रो स्वभाव कस्तो भइसकेको रहेछ र त्यसो भन्दाखेरि कोही पनि मान्छे प्रतिरोधमा पनि आउन नसक्ने र सबै त्राइमाम हुनुपर्ने।
अब नसक्ने। अब यसको कुरा के भयो भने हामी जनतामा जो घर पर्नु पर्थ्यो र जनताले आफ्नो सुरक्षाको आफ्नो तयारी जो गर्नु पर्थ्यो त्यसमा कमी रह्यो। म पार्टीको प्रमुखको हिसाबले म भन्छु हाम्रो कमी त्यसमा रह्यो, हामीले त्यसको तयारी गर्न सकेनौँ। तयारी गर्न नसक्नको कारण के भयो भने हामीले राज्य संयन्त्रमाथि पुराका पुरा विश्वास गऱ्यौँ, भर पऱ्यौँ। हामी भर परे जस्तै स्थिति बनेन।
बुझेँ।
अब यति स्थितिमा
हो, ठ्याक्क त्यो त्यसरी राज्य संयन्त्र भर परे जसरी भर पर्न नसकिने जुन देखियो नि, त्यो राज्य सत्ता त तपाईँहरूले चलाउनु भयो होइन, गएको 30 वर्षदेखि त कन्टिन्युस है, बिचको चाहिँ दुई वर्ष ज्ञानेन्द्रलाई छाडिदिने हो भने
त्यो तपाईँलाई के भन्नु भने नि, यति राज्यलाई सामाजिक सञ्जाल र मिडियाले कमजोर बनाएर तपाईँहरूले यति कमजोर बनाउनु भने राज्यलाई हमलाको हमला गरेका छ, हमलाको हमला गरेका छ, कहाँनिर भयो भ्रष्टाचार?
ए
भ्रष्टाचारको विरोधको माग थियो, तर कुन भ्रष्टाचारको विरोधको माग थियो भन्दा इन जेनरल हो, जेनरली भ्रष्टाचार विरोधी, त्यो त मै लडिराखेको थिएँ त भ्रष्टाचारका विरुद्ध।
होइन, माग त यस्तो थियो अध्यक्षज्यू, अब त्यसमा डिटेलमा नजाउँ। जस्तो सहकारीवालाहरूमा विभेद खालको ट्रिटमेन्ट, सहकारी ठगीमा विभेद खालको ट्रिट गरियो भन्ने भयो, भुटानी शरणार्थी काण्डको फाइल बन्द गरियो भन्ने भयो, होइन, बाहिर आएको।
सहकारीवाला कहाँबाट विभेद खालको कहाँ होइन, अहिले खोले भयो नि त भुटानी शरणार्थीहरूको।
त्यही त होइन, अहिले यिनको त काम छुट्टै कुरा छ, त्यो बेलामा यहाँहरूमाथि प्रश्न उठेको
यो सुने, यहाँ सुन्नुहोस् न, तपाईँहरूको यही कुराले कोही निष्ठाका साथ स्वच्छ रहेर भ्रष्टाचार नगरेर गयो भने तपाईँहरूले ओम्नी भन्नुहुन्छ, पशुपतिमा चढाएको जलारी तलारी के भन्नुहुन्छ, तपाईँहरूले भुटानी शरणार्थी भन्नुहुन्छ, तपाईँहरूले गिरिबन्धु टी स्टेट भन्नुहुन्छ, हावाका कुरा गर्नुहुन्छ, हावा प्रचार गर्नुहुन्छ, वातावरण हरेक मान्छेलाई तपाईँहरूले खुल्याउने काम गर्नुहुन्छ।
तिलहरी तिलहरी यो प्रचार नगरिदिने, त्यो प्वाल बन्द गरिदिने व्यवस्था के रहेछ?
होइन, व्यवस्था के हुन्छ र झुट बोल्नलाई सक्नुहुन्छ भनेदेखि अहिले पनि पुष्टि गरे भयो नि त।
होइन, राजनीतिक दल नेतामाथि शासकमाथि त संसारभरि आरोप त लाग्छ नि,
होइन, आरोप, झुटो आरोप लगाइँदैन, झुटो आरोप लगाउन मिल्दैन।
होइन, आरोप त लाग्छ, त्यो झुटो सही चाहिँ होला त्यो, किनभने आरोप भएर दण्डित हुनुपर्छ कि पर्दैन अलग कुरा भयो, आरोप त लाउन सक्छ नि।
सामाजिक सञ्जालले यसबिचमा के गर्यो, तपाईँहरू मिडियाले के गर्नुभयो?
जस्तो यहाँले देख्नु भएको छ भारतको पार्लियामेन्टमा राहुल गान्धी भोट चोरीबाट प्रधानमन्त्री भयो भन्छन् मोदीलाई, होइन, अपोजिसनको लिडर, होइन, मोदीले आफ्नो ढङ्गले जवाफ दिनुहुन्छ। यो त आरोप प्रत्यारोप हुन्छ।
होइन, हामीले होइन आरोप प्रत्यारोप पनि यहाँनिर के भयो भने नेपालमा स्टेबिलिटी आउन नदिन नराम्राहरूले, भ्रष्टहरूले, जो भ्रष्टाचारको विरुद्धै छ उसलाई भ्रष्ट भन्ने अभियान चलाउने, त्यसलाई इन्टरनेसनल सपोर्ट, आन्तरिक सपोर्ट, मिडिया सपोर्ट त्यस्तालाई प्राप्त हुने र वास्तवमा सही ढङ्गले देशका लागि काम गर्ने मान्छेहरूको सकारात्मक कुरा पनि, उपलब्धिका कुरा पनि, जे सकारात्मक काम गरिएको छ त्यसको प्रचार पनि नगर्ने, यो आफ्नै बुद्धिले हो वा अरू कुनै कुराले इन्फ्लुएन्स गरेको छ, I don't know. तर बौद्धिक जगतले जे गर्नु पर्थ्यो नि, देशप्रति जुन सजगता चाहिन्थ्यो, म त अहिले पनि राम्रो बुझिराखेको जस्तो देख्दिनँ। त्यति बेला नबुझ्ने त एउटा कुरा थियो।
हो, ठ्याक्कै यहीँनिर तपाईँहरूको चाहिँ जस्तो केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड मुख्य दलका नेताहरूले जति समय शासन गर्नुभयो, तपाईँहरूले हामीहरू जस्ता मान्छेलाई तपाईँले भनेको कुरामा विश्वस्त गराउने दायित्व पनि त तपाईँको हो। इन्टेन्सनल्ली मैले तपाईँमाथि केही भनेको छैन भने म तपाईँ जस्तो एउटा प्रधानमन्त्री र
एउटा भाष्य सुन्नुहोस् न, एउटा भाष्य, यो साझा भाष्य के खडा गर्न खोजिँदैछ भने यो सारा समय चाहिँ नै केपी ओलीले शासन गरेर बितायो। चारपल्ट गयो, चारपल्टमा कति वर्ष गयो भने 5 वर्ष, 6 वर्ष पुगेको छैन, 5 वर्ष, एक कार्यकाल,
6 वर्ष मुस्किलले 6 वर्ष जे होस् भनिदिउँ न, अलिअलि ग्रेस थपौँ, एक कार्यकाल ल।
एक कार्यकाल
होइन, त्यो त फेरि कन्टिन्युस एक कार्यकाल हुनु र यो पटकी आउनु त आकाश जमिन फरक हुन्छ, हुनै नदिने त्यो त फरक हुन्छ।
हो, हुनै नदिने, कोही देशभक्तलाई आउनै नदिने, आयो भने टपल गरिहाल्ने, भत्काइहाल्ने,
यही तमासा यस्तै यस्तै केही न केही त भइ नै हाल्छ हामी कहाँ, होइन?
यस्तै भइरहेको छ। त्यसका विरुद्ध नै म लडेको छु, मेरो पार्टी लडेको छ। स्थिरताको पक्षमा म लडेको छु, मेरो पार्टी लडेको छ। स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, विकासको पक्षमा, पूर्वाधार विकासको पक्षमा, यही चिज हामी भनेका भनाइ छौँ, तर त्यो ब्ल्याकआउट हुन्छ।
हो, यहीँनिर अध्यक्षज्यू होइन, स्थिरताको पक्षमा लडेको छु भनेर यहाँले निकै ठुलो पहल गर्नुभयो र संसदका दुईटा मुख्य दलको सरकार बनाउनु भयो।
हो,
यसलाई वेस्टर्न डेमोक्रेसी तपाईँले कम्प्रिहेन्सिभ भनेको र तपाईँहरूले मानेको भन्छु, मैले मानेको भन्दैन, तपाईँहरूले मानेको, मेरो तर्क यसमा फरक छ। तपाईँहरूले मानेको डेमोक्रेसीभित्र पार्लियामेन्टका दुईवटा मुख्य दुईटा दलले मिलेर सरकार बनाउने भनेको संसदीय व्यवस्थाको घाँटी अठाउने हो भन्ने मानिन्छ एउटा, र यो अहिले चलेको संसारभरि तेस्रो उदाहरण हो हाम्रो। साउथ अफ्रिकामा सिरिल रामाफोसाले सरकार बनाउन नसकेपछि 1993 पछि पहिलोपटक व्हाइटले समर्थन गर्यो।
यो चिन्ता, यो बिल्कुल बिल्कुल पिर चिन्ता।
अर्को पाकिस्तानमा सेनाले त्यहाँको भुट्टो र नवाज शरीफको पार्टीलाई लिएर सरकार चलाएको छ, त्यो हामीसँग उदाहरण मिल्दैन। अर्को यहाँ केपी ओलीले शेरबहादुर मिलेर सरकार बनाउनु भयो स्थिरता दिनका लागि, राइट, संविधानमा पुनरावलोकन गर्नका राइट, र संसदभित्रको चलखेल गर्न नदिनका लागि राइट। तर परिणाम के दिनुभयो? विध्वंस।
विध्वंस हामीले गरे हो।
कसले गर्यो? सडकको मान्छेले, सडकको रामबहादुर, श्यामबहादुर, हरिबहादुर,
अब त बहस गर्ने ठाउँै रहेन होइन। अब होइन जेनजीले गरे भन्नुहोस् न। अब सबभन्दा जेनजी विद्रोह, जेनजी असन्तुष्टि, जेनजीको विद्रोह, सरकारको असफलताले गर्दा
होइन त भन्छु नि मैले, होइन होइन, यो त दुनियाँभरि छ असन्तुष्टि त।
यति बाटो बनाएको देख्नुभयो, यति पूर्वाधार गरेर विकास गरेको देख्नुभयो, यति डिजिटल नेपालको गरेको देख्नुभयो।
ए होइन, मै यो मध्यपश्चिम पहाडी लोकमार्ग गएँ, त्यहाँ बाटो विकास धेरै भएको छ। अझ
अब के भने तपाईँहरूलाई बुझाएर बुझ्ने खालको स्थिति म देख्दिनँ, बनेन।
बनेन।
किनभने तपाईँहरू सत्य अँगाल्न तयार हुनुहुन्न है।
धेरै
सत्य अँगाल्न तयार हौँ भन्ने मेरो सबैलाई आग्रह छ। सत्य बोल्न कमसेकम तयार हौँ, आग्रह छोडौँ, पक्ष विपक्षका कुरा छोडौँ।
ठिक छ, अब यो अर्कोमा जाउँ।
अहिले राष्ट्र त अप्ठ्यारोमा छ, राष्ट्र अप्ठ्यारोमा भएको तपाईँहरू खासै सिरियसली मानिरहनु भएको छैन। संविधान मिच्यो,
कम्प्लिटली मिच्यो
तपाईँहरूले बोल्नु पऱ्यो नि त, बौद्धिक जगतले बोल्नु पऱ्यो नि त।
भनिराखेका छौँ। संविधान कम्प्लिटली मिचियो, संविधानलाई कोमामा राखियो, संविधानलाई चाँडो गरेर रिस्टोर गर्नु पर्यो।
अब
रिस्टोर गर्न जननिर्वाचित सरकार चाहियो, जननिर्वाचित निकाय चाहियो।
चाहियो चाहियो
जननिर्वाचित निकाय र जननिर्वाचित सरकार बिना अरू कसैले जनतामाथि शासन गर्न हुँदैन।
हुँदैन।
यो सिम्पल फर्मुला
सिम्पल फर्मुला। अब यो कसरी आउँछ त, अहिले कसरी प्राप्त गर्ने त?
अहिले भङ्ग भयो,
अब भङ्ग त भयो।
अब कसरी प्राप्त गर्ने हो?
एउटा कुरा, यो सरकार संवैधानिक ढङ्गले बनेन, असंवैधानिक ढङ्गले बन्यो र यो सरकार असंवैधानिक हो, नम्बर 1।
बनेन। असंवैधानिक आवश्यकताको सिद्धान्त भनेर सङ्क्रमणकालमा कुनै न कुनै सरकार चाहिने भएर भन्नु, किनभने केपी ओलीलाई सेनाको ब्यारेकमा लैसकियो, शेरबहादुर हस्पिटलाइज भइसक्नुभयो, अर्को प्रतिपक्षी दलको नेता पनि त्यहीँबाट बैठक गर्दा गर्दै अर्को ब्यारेकमा गएर बसिहाल्नुभयो, उनीहरू बाहिर छैनन्। तपाईँहरूसँग कसैलाई आंशिक कसैलाई टेलिफोन कम्युनिकेसन पनि एक आपसमा भइराखेको छैन। र त्यो बेलामा यो सरकार बनाइयो, एउटा राष्ट्रपति माथि मात्रै सबै प्रकारको प्रेसर पारेर।
भनेको जो यो सञ्चालन गर्दै थियो उस त उनीहरू त संवादमा थिए,
उनीहरू त भुँदा हुन्,
संवादमा हुनेलाई चाहिँ बनायो, यसो भएर संवाद भएर बन्यो।
नत्र कसरी बन्यो, नत्र कसरी बन्यो? संवादै भएर बन्यो बन्यो
यो कुरा छर्लङ्ग भइसकेपछि यो कुरा अनुपयुक्त होइन र? यसको विरुद्ध हामीले बोल्नु परेन।
अनुपयुक्त। त्यस कारणले चुनाव गर्ने,
चुनाव कसले गर्ने?
अहिले जुन सरकार छ त्यसले गर्ने, तपाईँहरूले भाग लिने भनिएको छ सरकारले।
पहिलो कुरा त यो सरकारसँग अथोरिटी छ। म तपाईँलाई फेरि पनि सोध्छु, यो सरकारसँग अथोरिटी छ?
छैन तर मानेका छौँ, छैन मानेका छौँ, हो बाध्य भइयो।
मान्नु त बाध्य हो। सैनिक शासन भएका ठाउँमा त्यहाँ पनि मानेको छ, म्यानमारमा होइन, म्यानमारमा पनि मानेकै छ नि त जनताले।
त्यो फेरि सैनिक शासन पनि छैन, मानेकै छ, दलमाथि प्रतिबन्ध पनि छैन, होइन छैन।
पागल भएर हिँड्नु पनि भएन, फलाना गरेर हाम फाल्नु पनि भएन, आत्मदाह गर्नु पनि भएन, मानियो नि त। पञ्चायत पनि त मानेकै हो नि त, नमाने पनि मानेरै बसियो नि त, माने सरह नै थियो नि।
30 वर्ष मान्ने सरह नै थियो, नमानिँदा नि मान्ने सरह थियो।
त्यस्तै मानेको त हो नि यो पनि। 17 सालको कु र यसमा
होइन, यसमा त दुईटा उपाय, एउटा यहाँले भने जस्तै संसदको पुनर्स्थापना गरेर जे यहाँले भन्नुभएको छ त्यो बाटोबाट अर्को चुनाव गर्ने, होइन, ल ठिक छ चुनावै गर्ने, त्यसले अर्को 1.5 वर्षको टर्म छ शासन गरिराख्छु भन्न परेन, जे जे प्रोभिजन गर्ने हो त्यसले गरेर अर्को चुनाव गर्ने सर्वदलीय सरकार संसदबाट बनाएर जे संसदबाट प्रोभिजन गरेर है एउटा, अर्को चाहिँ चुनावै गर्ने जाने,
परेन। हो, चुनाव गर्ने एउटा कुराको हिसाब हुनु पऱ्यो कि परेन? अनधिकृत व्यक्तिहरूले गरेको सिफारिसमा असंवैधानिक विघटन गर्न मिल्दैन संसद प्रतिनिधि सभा। यो यथार्थ हो कि होइन?
त्यो सामान्य सिद्धान्त, राजनीतिको सामान्य सिद्धान्त,
के हो सामान्य सिद्धान्त भनेको?
यो चोर्न हुँदैन भने जस्तो भयो क्या
सुन्नु न, यत्रो जनताले भोट हालेर एउटा संसद बन्यो है।
बनायो,
आधिकारिक संसदबाट निर्वाचित 2/3 प्रधानमन्त्री, लगभग 2/3 प्रधानमन्त्रीले मलाई चलाउन अप्ठ्यारो भयो, चल्ने स्थिति बनेन, त्यसकारण म जनतामा जान्छु भनेर भन्दा अनुचित भयो भनेर यहाँहरू पनि कराउने भएको हो, अरू पनि कराएको हो।
कराएको मात्रै यहाँहरूले मानेको सर्वोच्च न्यायालयले होइन, त्यो हामीतिर नफर्काउनुहोस्, तपाईँहरूले मानेको सर्वोच्च न्यायालयले फैसला नजिर प्रतिपादन गरेको छ, त्यो आफ्नो ठाउँमा छ।
छ।
हो त्यस्तो बेलामा यहाँले राजीनामा होइन
अब त्यसो भएर त्यो सर्वोच्च अदालतको नजिर
अहिले लागु हुन्छ हुन्न?
हुनु परेन, हुनु पर्यो त। त्यस बेला पनि त सर्वोच्च अदालतले फैसला गरेपछि जस्तो होस् फैसला, अहिलेको जस्तो गरेर विघटन गरेको अनधिकृत व्यक्तिको सिफारिस त होइन नि,
त्यो उही जुन संसदभित्र भएकै सांसद मध्येबाट प्रधानमन्त्री भएकै त्यसको दलको नेता प्रधानमन्त्रीले नै गरेर सिफारिस गरेको थियो,
भएकै र बहुमत, राम्रो बहुमत भएको प्रधानमन्त्री होइन, बहुमत थिएर त सरकार बनायो नि त, दाबीको कुरा होइन नि।
उसको दाबी थियो होइन। ल ठिक छ, ठिक छ, त्यसमा बहुमत थियो, सरकार थियो, उसले चलाउन सक्दिनँ, मैले के अरे यो विघटन गर्छु, अर्को चुनावमा जान्छु भन्यो, त्यसलाई बदर भनियो र समय नजिक
जान्छु यो त लोकतान्त्रिक अभ्यासको कुरा हो नि, बदर भनियो। अब अहिले त्यस्तो कुरा होइन।
अहिले सडकबाट फालियो,
अहिले नचिनिएको मान्छे सडकबाट फालियो कि कहाँबाट फालियो थाहा छैन, होइन?
सडकबाटै फालियो नि, सडक आगजनी तोडफोड यसबाट फालियो नि त।
हो हो, सडकबाट होइन, आगजनी तोडफोड होइन, होइन, सडक बेग्लै कुरा हो, सडक बेग्लै कुरा हो, आतङ्क आगजनी बेग्लै कुरा हो।
होइन, सडक भनेको नि अराजकता, सडक आगजनी तोडफोडबाट फाल्यो
सडक भनेको शान्तिपूर्ण जनप्रदर्शन, जनदबाब, जनताको अभिव्यक्ति, विध्वंस सडक होइन, विध्वंस बेग्लै कुरा हो, त्यो टेरर हो,
होइन, विध्वंस नि भयो, विध्वंस नि भयो। A kind of terror
त्यो जनसहभागिताको कुरा होइन, त्यो केही
होइन। र त्यो जसले गर्यो आज जिम्मा लिने कोही पनि छैन
कोही पनि छैन, अपराधी क्रियाकलाप हो। 46 सालमा आन्दोलन गऱ्यौँ हामीले, गऱ्यौँ भन्ने
होइन। त्यो त सम्पूर्ण त्यति मात्रै किन, यहाँहरूकै 8 जना कार्यकर्तालाई यहाँहरूले त्यो बेला आतङ्ककारी भनेको, उसले प्रतिक्रियावादी भनेको समूहले रुकुममा जलाउँदाखेरि पनि जलाउनु गल्ती थियो भनेर वक्तव्य निकालेर जिम्मा ल्याएको थियो होइन।
थियो,
मतलब यो त आज त कोही पनि छैन।
छैन।
सिंहदरबारदेखि सबै चिज जल्यो, क्रान्ति गरे भन्छ, उपज हौँ भन्छ, फेरि सडकमा आउँछ, जिम्मा लिई भन्छ, जिम्मा लिन्न होइन।
क्रान्ति गरेँ भन्छ, क्रान्तिका उपज हामी हौँ भन्छ,
यस्तो अवस्थामा त
सडकमा हौँ भन्छ, सिंहदरबारमा बसिया छ, क्रान्तिको उपज हौँ भन्छ।
हो। यसको मकसद अर्को यहाँले सुन्नुभयो नि, तपाईँकै पार्टीभित्र नै आवाज उठ्यो, अहिले पनि आवाज छ, झिनो सोह्रै होस् किन नहोस्। अब यो धेरै पटक शासन गरेको, पटक पटक देखिरहेको अनुहार भएन, बुढाहरू पनि भएन, तिमीहरूले चाहिँ आराम गर्नु पर्यो, तपाईँहरू चाहिँ आराम गरेर बस्नुहोस्, सल्लाह दिनुहोस् होइन, छोड्नुहोस् भन्ने कुरालाई केपी ओलीले छोडे हुन्न।
त्यसको एउटा विधि होला नि, त्यसको एउटा विधि होला,
हाम्रो कुरा के
मजाले मजाले लोकतान्त्रिक विधि छ नि त्यसको।
होइन, लोकतान्त्रिक विधि एउटा आफै स्वैच्छिक घोषणा गरे हुन्छ कि हुन्न केपी ओलीले?
मेरो बारेमा सुन्नुहोस् न, किन गर्ने
होइन, तपाईँले नचाहे त नगर्ने।
एउटा के भने नि, कुण्ठाग्रस्त ढङ्गले कसैले भन्छ भने है, कोही रिटायर्ड मेन्टालिटीको,
मान्छेले
टायर्ड मेन्टालिटीको मान्छेले अब आफू पनि सकिँदैन किन अलिकति पपुलिस्ट खालको कुरा अहिलेको माहौल छ नि, नयाँले गर्नु पर्यो, नयाँ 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 भनेर।
आफू पनि बस्नु छैन, भनिदिउँ बाहिरको हावा अनुसार
यो अमेरिकामा लागु हुन्छ कि हुँदैन यो कुरा?
हुनुपर्ने।
भारतमा लागु हुन्छ कि हुँदैन यो कुरा? मलेसियामा लागु हुन्छ कि हुँदैन यो कुरा? अरू देशमा लागु हुन्छ कि हुँदैन यो कुरा? अनि ठुला ठुला देश चलाउन पाकाहरूले नै हुने, 70 ओभर नभएको चिनमा छ कि, भारतमा छ कि, रुसमा छ कि, अमेरिकामा छ कि?
अहिले शासन गरिरहेको मध्ये 85% प्लस 60 भन्दा माथिकाले शासन गरिराखेका छन्।
अनि गरेको छ 70भन्दा माथिकाले ठुला ठुला देश चलाउने
नजिकै दुईटा छिमेकी, तिनवटा महाशक्ति
सबै चाहिँ।
हो। यो जेरेन्टोक्रेसी, यो वृद्धतन्त्र भएन भन्ने त सुनि पढि त राख्नु भएको छ नि अखबारमा।
अनि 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 त्यहाँ कुरा नउठ्ने। मेरो बारेमा प्रश्न उठ्ने बित्तिकै मैले महाधिवेशनको आह्वान गरेँ। महाधिवेशनले फैसला गर्ने होला नि यो कुराको।
अनि मैले त्यसमा विचार छ कि भनेको, विचार छ कि भनेको,
अहिले मान्छेहरू सुन्नु न, अहिले मान्छेहरू भन्दैछन्, उनीहरूको कामना छ यो पुरानै पार्टी फेरि सरकारमा आउलान्, आउन दिनु हुँदैन भन्नु, आउलान् हो, फेरि आइन्छ।
यिनै मान्छे आउलान् देख्लास पख्लास भनेकै छन् नि।
मेरो पार्टीले सके बहुमत ल्याउँछ, नसके पनि बहुमतको नजिक पुग्छ, भर्सक दुई तिहाई ल्याउँछ, नसकेदेखि बहुमत ल्याउँछ र यस देशको नेतृत्व फेरि मेरो पार्टीले गर्छ।
फेरि केपी ओली प्रधानमन्त्री हुने
बेर छैन,
सम्भावना बढ्दै गयो
बेर छैन, किनभने म कुनै जनमतबाट हटाइएको होइन। सर्वाधिक भोट ल्याएर अघिल्लो निर्वाचन मैले जिते हुँ, फेरि पनि सर्वाधिक भोट ल्याउन अघिल्लो पल्ट पनि विरोधी थिएनन् भन्ने होइन, विरोधी थिए, घेराबन्दी थिएन होइन,
थिए होइन। परिस्थिति झन्डै झन्डै उस्तै उस्तै, फरक खालको उस्तै उस्तै। त्यो बेला एमाले एकातिर, बाँकी सबै एकातिर सुदृढ गठबन्धन थियो होइन, थियो र एमाले एक्लै फेस गरेका थियो।
उस्तै उस्तै भएकै हो, थियो, हमला थियो हो। त्यसो भएर उही
यसपटक पनि अरू बाँकी उस्तै उस्तै उही एउटै गीतमा होइन, एमाले चाहिँ अर्को गीतमा
हुनसक्छ। त्यसो भएर हो,
हो। त्यस्तो बेलामा हुँदै गरेको महाधिवेशनमा ठिक छ, त्यो भयो।
अब त्यसमा नि यो हुनु हुँदैन भनेर आग्रह राखेर हुन्छ, आउनु चुनावमा।
अब ए
तर चुनाव गराउने हैसियत भएको आधिकारिक शक्तिले, संवैधानिक शक्तिले चुनाव गराउनु पर्यो कि चुनाव गराउन भनेर त सबै सर्वपक्षीय सहमतिको बन्नु पर्यो। दलहरूलाई निषेध गरेर, पोलिटिक्स निषेध गरेर, पोलिटिकल पार्टिज निषेध गरेर, डेमोक्रेसी निषेध गरेर अनि चुनाव गराउँछु।
दलीय व्यवस्था चल्दैन, दलीय व्यवस्था चल्दैन।
अनि कहाँबाट
कसका लागि चुनाव गर्ने? दल निषेध गरेर दलीय व्यवस्थाको डेमोक्रेसी चल्दैन।
यी कसको जटाबाट चाहिँ निस्किएका नन्दीभृङ्गीहरू हुन्?
त्यो थाहा छैन। कसैको जटाबाट, कहाँबाट, कसको जटा पछार्दाखेरि यी निस्किया हुन्।
यी निस्के
नेपालमा कुनै क्रान्ति भएको छैन, प्रतिक्रान्ति भएको हो, तोडफोड भएको हो, आगलागी भएको हो।
प्रतिक्रान्ति
त्यसर्थ यसलाई म सञ्चार माध्यमहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पपुलिस्ट खालको हिजोकै जस्तो तरिकाले होइन कि तपाईँहरूले धेरै गम्भीरताका साथ सकारात्मक ढङ्गले सोच्नु पर्दछ र बौद्धिक समुदायले सकारात्मक ढङ्गले सोच्नु पर्दछ, देशको बारेमा सही ढङ्गले सोच्नु पर्दछ। डेमोक्रेसीको पक्षमा त उभिनु पर्यो नि। डेमोक्रेसी थिएन, ल्याइयो, पोलिटिकल पार्टीले मात्रै होइन, त्यहाँ स्वतन्त्र व्यक्तिहरू छन्, समुदायहरू छन्, व्यक्ति व्यक्ति छन्, नेतृत्व छ, तर सञ्चारकर्मीहरू छन्, सञ्चार माध्यमहरू छन्, सबैले मिलेर नै ल्याएको डेमोक्रेसी हो।
सबै छन्, तर राजनीतिक दलकै नेतृत्व छ न, सबै छन्, सबै पक्ष छन्, सबै पक्ष छन्।
अहिले डेमोक्रेसीको रक्षा हुन सकेन, सबै मिल्न सकिएन, रक्षा हुन सकेन। अब सबै मिलेर फेरि वापस त गर्नु पऱ्यो नि डेमोक्रेसी, फिर्ता त ल्याउनु पऱ्यो नि।
यो एमालेको महाधिवेशनले ती सबैलाई मिल्ने आह्वान गर्छ।
गर्छ। मैले हिजो मात्रै पनि गरेको छु, हामीले लोगो अनावरण गर्दाखेरि हिजो मात्रै पनि गरेको छु।
र म अर्को उसमा तपाईँको महाधिवेशनमै आउँछु अध्यक्ष। अघिल्लो पटकको र यसपटकको महाधिवेशनमा तपाईँहरूको आन्तरिक शक्ति सङ्ख्या केही फरक रहेछ। अघिल्लो पटक तपाईँको 8 लाख चान्चुन पार्टी सदस्य थिए, यसपटक 6,63,000 भन्दा झन्डै 1,70,000 पार्टी सदस्य यसपटक कम छन् होइन। र अहिले महाधिवेशनको तपाईँहरूको प्रतिनिधि छान्ने बेलामा झन्डै 30वटा भन्दा बढी जिल्लामा प्रतिस्पर्धात्मक प्यानलगत रूपमा निर्वाचन भयो। र त्यो निर्वाचन हुँदाखेरि मलाई साँच्चीकै मैले रियल मलाई फिल भएको एउटा एमालेलाई मैले जसरी बुझ्थेँ त्योभन्दा मैले फरक बुझेँ। र ती प्रतिनिधिहरूले आफ्नो प्रतिनिधि छान्ने चुनावमा भोटिङ पर्सेन्टेज जति ठाउँमा चुनाव भयो तिनमा 19 देखि 50 भित्र छ र एक दुईटा जिल्लामा 60% सम्मले मतदान गरेका छन्। भन्नुको अर्थ पार्टी सदस्यहरू नै आफ्नो पार्टीको आन्तरिक काममा समेत पनि सरोकार राख्दैनन् भने केही समय हुने निर्वाचनमा यसले कति ठुलो असर पार्ला। र आज जुन पपुलिजमको जे हावा चलिराखेको छ त्यसले चाहिँ कतै फेरि अर्को अन्डर कार्पेट निकै ठुलो चाहिँ मुड त बनिराखेको छैन मान्छेको, तपाईँलाई यस्तो लाग्छ?
त्यस्तो होइन, यो केही केही ठाउँमा चाहिँ अब लिडरसिपले, त्यहाँको लोकल लिडरसिपले मतदाताको सहभागिता कसरी अभिवृद्धि गर्ने भन्ने कुरा भन्दा पनि आफू कसरी जित्ने भन्ने खालका कुराहरूलाई कोही कोही अलिकति बढी महत्त्व दिएको हुनसक्छ, जसले गर्दाखेरि उपयुक्त ढङ्गले मतदातालाई प्रेरित गर्ने, मतदाता एउटा क्याम्पेन गर्नुपर्ने होइन, त्यही पनि गर्नुपर्ने हुन्छ र उनीहरू चाहिँ नि दुर्गम दुर्गम ठाउँबाट आएर भोट दिनुपर्छ।
ए अनि ती त पार्टीका सङ्गठित सदस्य हुन् नि, अ काइन्ड अफ वर्कर कार्यकर्ता पर्छ।
त्यसमा अलिकति प्रेरणा नदिकन उनीहरूले चाहिँ नि नगए पनि हुन्छ भन्ने पनि हुन सक्छन्।
जस्तो काठमाडौँकै अध्यक्षज्यू यहाँले हेर्नु होला, काठमाडौँकै हेऱ्यो भने सरदर 40% छ।
अब
यहाँको एउटा निर्वाचन क्षेत्रमा काठमाडौँ 10वटा मध्ये एउटामा चुनाव भएन, त्यहाँ सर्वसम्मति घोषणा गरिएछ। अरू बाँकी 9वटामा चाहिँ प्रतिस्पर्धा भयो। त्यहाँको भोटिङ पर्सेन्टेज मैले यसपटक मसिनरी हेरेँ, किनभने यो एमाले पार्टीहरू पनि मोर ट्रेडिसनल के भने पछि यसो पार्टीको आन्तरिक अवस्था हेर्नु पऱ्यो भनेर डाटा दिन्नन्। त्यही भएर म सबै काम छोडेर नि यही बेला सबै एमालेको जे जे पब्लिक डोमेनमा फेला पर्ने इन्फर्मेसन फेला पर्छ भनेर हेर्न रुचि राखेको छु कि यो पपुलिजमका कारणले मैले अर्को अध्ययन गर्न थालेको कारणले नि हेर्दा 40% आसपासको भोटिङ छ। काठमाडौँमा त यहीँ छन् नि कार्यकर्ता, सचेत पनि छन्। फेरि प्रतिस्पर्धा हुने भनेपछि त हुन रुचि भएको, बनाउन रुचि राख्ने, बन्ने, यो दुइटै पक्षले चाहिँ मान्छेलाई ल्याउने हो नि। त्यहाँ पनि सहभागिता घटेको मैले यसलाई एमालेको मात्र भनिरहेको छैन, एमाले जस्तो सङ्गठित पार्टीको समेत यो भएको सतपटक खस्दैन, एटलिस्ट पार्टीको भन्दाखेरि 80 आसपास खस्नुपर्ने
होइन, पहिले पनि त्यस्तै 100% त खस्दैन, त्यो यति पनि खस्दैन। त्यो दुर्गम दुर्गम ठाउँका मान्छे कोही कहाँको हुन्छ,
छैन। ती त अन्त ल मैले ओखलढुङ्गाको माने, ओखलढुङ्गाको 29% वा 19% विवाद गरिराखेका छन्। यहाँले भने जस्तै त्यो जित्न चाहने र हराउन खोज्ने, खासाखुसु गरेर फाट्टे सहमति हुन्छ भनेर मान्छेले नल्याएर फासफुस चुनाव गरेर जित्ने त्यस्तो एकाध जिल्ला होला।
होला।
तर मैले सुगमै भनेको जस्तो काठमाडौँ, झापा, बुटोल, त्यसपछि चितवनमा सर्वसम्मत भयो
टर्नआउट चाहिँ अलिकति कम भएको हुनसक्छ,
हो। मतदाता सहभागितालाई तपाईँले कति सिरियसली लिनुभयो, पक्कै हेर्नुभयो होला होइन?
होइन, त्यो अलिकति कम छ, त्यसमा अलिक खोजनीति पनि गर्नुपर्छ किन त्यस्तो खालको भयो भनेर। तर पुराका पुरा खस्दैन मान्छेहरू। अब होस् न, फेरि यो आन्तरिक कुरा हो, प्रतिनिधि छान्ने आफू गइँदैन, अर्कैलाई छान्न मात्रै कति जाने भन्ने खालको त्यो अलिकति हुनसक्छ, पार्टीभित्रकै कुरा हो, साथीहरू जाउन् भनेर।
होइन, पुरा खस्दैन।
अर्को कुरा के हो भने अलिकति मान्छेहरूले पहिले नै जित्ने मान्छे यही हुन् भन्ने खालको पनि बुझ्या हुन्छ त्यो, त्यसो भएर पनि अलिकति सहभागिता कम भएको होला।
ए भोलिको नेसनल इलेक्सनको भोट ट्रान्सफरसम्ममा यसको कुनै असर पर्छ पर्दैन?
होइन, त्यस्तो त पर्दैन,
पर्दैन।
त्यो कार्यकर्ताहरू त आफ्नो आफ्नो ठाउँमा सक्रिय भइहाल्छन् नि।
ठिक छ। तपाईँ दुई पटक अध्यक्ष हुनुभयो, हुँदाखेरि पार्टी कस्तो देखिनु रहेछ तपाईँहरूको इतिहास हो भने सिपी मैनाली महासचिव, सिपी मैनालीलाई हटाएपछि झलनाथ खनाल महासचिव, सिपी मैनाली त्यहीँ होइन, त्यसपछि मदन भण्डारी महासचिव, मदन भण्डारी अर्को पटक महासचिव पाँचौँ महाधिवेशनमा। मदन भण्डारीको देहावसानपछि 15 वर्ष माधव नेपालले पार्टी चलाउँदा निकै ठुलो उकुस मुकुस। मैले तपाईँको अगाडि भएर भने होइन, मैले पब्लिकली पनि सार्वजनिक रूपमा पनि लेखेको छु। एक टर्म त ठिकठिकै थियो एउटा महाधिवेशनबाट उहाँ जाँदा, जब 1960को बेलाको भूमिका सबै कारणले गर्दाखेरि 64सम्म आउँदा त पार्टी के भयो भन्ने कुरा उहाँले पनि राजीनामा गर्नुभयो, पार्टी के भयो सबैलाई थाहा छ होइन। त्यो हावा भन्दा आन्तरिक रूपमा उकुस मुकुस पनि बढ्यो होला, त्यसको प्रखर आलोचक तपाईँ पनि हुनुहुन्थ्यो। त्यसपछि झलनाथजी आउनुभयो, चुनावै भयो, यहाँले प्रतिस्पर्धा गर्नुभयो, त्यसको रिजल्ट जेसुकै भए पनि तपाईँहरू त्यहाँ चुनावमा जित्न नसकेको पक्ष र जितेको पक्ष पनि बराबर प्रतिस्पर्धी भएर पार्टीको काम गरेका कारणले 70मा तपाईँहरू कमब्याक भयो र 71मा यहाँ आउनुभयो र 74मा छलाङ्गै मार्नुभयो। जुनसुकै कारणले भयो नि, केपी ओली प्रधानमन्त्री बन्न बनेको होस्, जेसुकै बन्न बनेको होस्, मैले मेरो हिसाबले मैले त किताबै लेखेँ ब्रोडर टर्ममा भन्दा नेपालको लेफ्ट मुभमेन्ट नै नेपालको राजनीतिक आन्दोलन र नेपालको नेतृत्व गर्ने शक्ति, निर्णायक शक्ति हो भन्ने बनाउन नै थियो भन्ने मान्छु मैले, जुनसुकै कारणले दुर्घटना भए पनि। 78मा आउँदा त्यसलाई जसरी आज विध्वंस भन्ने मिल्ने जस्तै त्यो नेकपा विभाजन गर्नुपर्ने थियो, त्यो विभाजनका अनेक आयाम भएर विभाजन भयो। त्यसपछि यहाँले मैले फेरि यो नेकपा एमालेलाई सुदृढ गर्नु छ भनेर अध्यक्ष हुनुभयो र त्यो बेलासम्म तपाईँहरूको दुई टर्म, उमेरको पनि कुरा थियो यहाँले उठाएर, र दुई टर्म थियो र सामान्य इन जेनरल प्र्याक्टिसमा चाहिँ एउटा उमेर पुगिसकेका अथवा दुई टर्म कार्यकारी प्रमुख पार्टीको वा सरकारको भइसकेपछि रिटायर हुनु राम्रो हुन्छ भन्ने एउटा आदर्श हो मानिन्छ। र बाहिरको रेफरेन्स भन्दाखेरि यहाँले पनि पक्कै हेर्नुभयो होला। आजित परेर यो उसमा भियतनाममा कम्युनिस्ट पार्टीको हेर्दा 18बाट संवैधानिक व्यवस्था गरेर छ, 70 वर्ष भएपछि रिटायर र दुई टर्म कार्यकाल। र 1992देखि कोड अफ कन्डक्टको रूपमा चिनिया कम्युनिस्ट पार्टीले 7 अप 8 डाउन भन्ने पोलिसी छ। उनीहरूले 67 भएकोले प्रतिस्पर्धा गर्न पाउने, 68 पुगेपछि रिटायर हुनुपर्ने उमेरका हिसाबले राष्ट्रपति र पार्टी महासचिव दुई पटक भन्ने थियो। पछिल्लो पार्टी कङ्ग्रेसले हटायो, त्यो छुट्टै प्रविधि। यहाँ पनि तपाईँहरूका त्यही कुरा राख्नु भएको थियो, तपाईँले त्यो हटाउनु भयो अहिले विधानमा अधिवेशनले हटायो र त्यो केपी ओलीले आफूलाई हेरेर हटायो भन्ने र महाधिवेशनले हटायो भन्दा सबैलाई हटायो।
होइन, त्यो कसैलाई हेरेर हटाएको कुरो के हो भने यो टेक्निकल मात्रै विषय, सुन्नुहोस् न, टेक्निकल मात्रै विषय होइन, लिड गर्नलाई अहिले देशमा डेमोक्रेसी रिस्टोर गर्नु छ, देशमा शान्ति स्थापना गर्नु छ, अहिले जीवधनको सुरक्षा राष्ट्रिय आवश्यकता।
अब यसपटक तपाईँ अध्यक्ष किन हुने भन्ने हो क्या यसको? अब कस्तो के बनाउने एमालेलाई? ए
अहिले नेपालको त एउटा ट्रमाटाइज छ समाज, त्यसलाई मुक्त गर्नु छ देशबाट, र त्यस कामको नेतृत्व र त्यस कामको सम्पूर्ण अगुवाई नेकपा एमाले गर्छ। एमाले गर्नका लागि एमालेका नेता कार्यकर्ताहरूको अभिव्यक्ति केही के के कारण छन् त्यो उहाँहरूले जान्ने कुरा होला। केही व्यक्तिहरू बाहेक आमको कुरा केपी ओली नै हुनुपर्छ भन्ने छ, नत्र भने त म उम्मेदवारै हुन्न। फेरि म हुनका लागि अरूलाई उम्मेदवारीबाट निषेध गर्ने, कुनै रोक्ने, तलदेखि प्रतिनिधि आउनबाट रोक्ने, अलिकति पनि कहीँ विधिसम्मत भएन भने त्यो हुँदैन। विधिसम्मत बनाउनुपर्छ। मैले रद्द गरेर भए पनि फेरि पनि विधिसम्मत बनाएर ल्याएको। प्रतिनिधि विधिसम्मत जानुपर्छ, विधि विपरीत चल्नु हुँदैन। मैले त अनेक चिज अनेक महाधिवेशनमा भोगेर आएको मान्छे हो नि, तर त्यही त दोहोऱ्याउनु हुँदैन, भोग्नु हुँदैन।
जे आफूले भोगेको थियो हिजो अर्को कसैले फेरि भोगोस् भन्ने तपाईँ चाहनुहुन्न।
डेमोक्रेटिक ढङ्गले स्वच्छताका साथ, शुद्धताका साथ नै गरिनुपर्छ, मेरो त्यो मान्यता हो। त्यो अधिकार अरूलाई दिएको छ, उठ्ने अधिकार दिएको छ। अब कोही देश बिगार्ने मनसायले, कोही पार्टी बिगार्ने मनसायले, कोही कुण्ठाले, कोही केले, यस्ता कुराहरूले कसैले अब केपी ओली हट्नुपर्छ भन्यो, कारण के त उहाँहरूले दिनु पर्यो नि हट्नुपर्ने,
उहाँहरूका त अनेक कारण छन्।
केही पनि छैन।
जेनजीले भन्यो, विद्रोहले भन्यो, सत्ता गयो, सरकार गयो, पार्टी कार्यालय जल्यो, कागजपत्र बाँकी केही रहेन, अनि केपी ओली किन हुने?
यो अनि किन उहाँहरू, सुन्नु न, म त म त प्रधानमन्त्रीमा थिएँ, के हेरेर बस्नुभएको थियो?
भयो,
किन जोगाउनु भएन? उहाँ त फुर्सदमा हुनुहुन्थ्यो नि त, कार्यालय जोगाउन आउनु पर्दैन थियो, पर्थ्यो होला नि त, कार्यालयमा बस्नु पर्थ्यो, कार्यालय जोगाउनु पर्थ्यो होला नि त।
कार्यालयमै बस्नु पर्थ्यो कि
अनि आफूहरू चाहिँ चुइक नबोल्ने, अहिले पछि पनि म बोल्दाखेरि पनि किन बोलेको भन्न भ्याउने,
बोलेर किन यो परिस्थितिलाई चाहिँ विस्फोटक बनाइस् भन्ने त सुनि नै राख्नु भएको छ नि।
विस्फोट बनाउने। डेमोक्रेटाइजेसनको मुद्दा मेरो हो, मैले उठाएको हो। अनडेमोक्रेटिक ढङ्गले जाने कल्पना पनि गर्न सक्दिनँ। डेमोक्रेटिक ढङ्गले जाने, मौलिक हक, विश्वव्यापी मूल्य मान्यता, त्यस अन्तर्गत।
अहिले पार्टी विधानको हक भनौँ न,
अनि पार्टी विधान पनि हामीले बनाएको हो। विधान अपरिवर्तनीय विधान कोही पनि बनेको हुँदैन, संविधान बनेको हुँदैन।
त हुन सक्दैन।
यो परिवर्तनीय दस्तावेजहरू हुन्, आवश्यकता अनुसार परिवर्तन हुन्छ। हाम्रो आवश्यकता अनुसार भन्ठानेरै हामीले हिजो बनायौँ, तर आज आवश्यकता हेर्दा अहिलेको जटिल अवस्थामा संशोधन गरेर अगाडि बढ्नुपर्ने अवस्था देखियो।
तपाईँले अस्ति बाहिर बोल्दाखेरि यो पार्टीमा चुनाव लड्ने अनि फेरि माधव नेपाल भीमरावको बाटो लिने भन्ने हुन्छ भनेर धम्काउनु भयो भने किन धम्काएको?
कसलाई
पार्टीका अरू चुनावमा उठ्न चाहनेहरूलाई, ईश्वर पोखरेललाई
होइन, कहाँ धम्काएको छ र?
भने त हो नि, यो पार्टीमा चुनाव लड्ने अनि माधव नेपाल र भीमराव बन्न खोज्ने
होइन, पार्टीमा चुनाव लडेपछि परिणाम स्वीकार्नुपर्छ। चुनावमा गएपछि चुनाव गर्ने भनेकै परिणाम स्वीकार गर्ने, जे आउँछ।
परिणाम स्वीकार
तर प्रवृत्ति के देखियो भने नौ महाधिवेशनमा चुनाव लडियो, हारेपछि परिणाम अस्वीकार गर्ने, दशौँ महाधिवेशनसम्म नपुग्ने। हामीले छोडेको छोडै गरेर त धेरैपल्ट त बस्या हुन् त।
भइराख्नु भएको थियो।
बाकस साटेर चुनाव हराउँदाखेरि पनि देख्दा देख्दै पनि विभिन्न कारणले परिणाम घोषणा भयो। मैले त्यसमा चाहिँ नि पार्टीमा विग्रह पैदा हुने गरी न्यायका लागि लड्दा पनि कहिले कहिले चाहिँ ठुलो विग्रह पैदा हुन्छ। उनीहरू त फुट्न तयार थिए, पछि पनि फुटेर छोडे। आफू नहुने हो भने फुट्ने, उनीहरूको त्यो तयारी थियो भने पार्टी फुट्न दिनभन्दा उनीहरूलाई नै हुन्थ्यो। यति धाँधली गरेका छन्, निर्लज्ज ढङ्गले भने गर्न दिउँ भनेर स्वीकारियो। अर्कोपल्ट त जितिँदो रहेछ। तर नौमा हार्नेले दसौँमा किन नपुग्ने, किन नपर्ने?
दसौँ कुरेनन्, एकजनाले त
अर्को झन्डै दुई तिहाईको सरकार थियो, त्यसले राम्रो काम गरेको थियो। त्यो सरकार नढाली नहुने खण्ड के पर्यो? नढाली नहुने कारणै थिएन नि, नढाली नहुने। अर्को के बेठिक काम गरिएको थियो एउटा देखाए हुन्छ। उनीहरूले झुटमुटका भने खालका कुराहरू चाहिँ उठाउँछन्, त्यो मैले मानिदिनु पर्ने, त्यो त मान्ने कुरा भएन नि त। म जे सत्य हो त्यो कुरा भनिदिन्छु, जे सत्य हो त्यो स्वीकार्छु, सत्य मेरो आदर्श
पार्टी राजनीति त यो प्राविधिक भन्दा बढी राजनीति हुन्छ नि होइन।
हो।
त्यसको सन्दर्भमा विद्या भण्डारीको सदस्यता उहाँले लिन्छु भन्ने बालहट जे गर्नुभयो सदस्य राष्ट्रपति भइसकेकोले, मेरो आफ्नै पर्सनल्ली भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति संवैधानिक रूपमा प्रमुख भएका व्यक्तिहरू फेरि पार्टी राजनीतिमा आएर तमासा नगर्नु राम्रो हुन्छ भन्ने नै हो, गर्नु नै हुँदैन भने तर हाम्रो विधान त्यसैले नखोजेको होइन, तर तपाईँले त्यसलाई प्राविधिक कारणले मानेर त्यो चाहिँ सदस्यता नवीकरण गरेको रित पुगेन भनेर अस्वीकार गरिदिनु भयो नि।
त्यसमा पनि राष्ट्रपति उपराष्ट्रपति जस्तो होइन। यो कस्तो हुन्छ भने नि, राष्ट्रपति भइसकेको राष्ट्रकै सम्मानित सर्वोच्च स्थानमा पुगेको व्यक्ति, निर्विवाद स्थानमा पुगेको व्यक्ति
त्यही गरिमाका जोगाउनुपर्छ, चाहे एक दिन बसेको होस् चाहे 10 वर्ष बसेको होस्।
जोगाउनुपर्छ त्यसबाट। तर के भयो अब त्यसपछि आएर विवादमा पर्ने खालका काम हुनु हुँदैन। दोस्रो, पूर्व राष्ट्रपति जस्तो व्यक्ति राजनीतिमा आउँछ भने राजनीतिमा समस्याको कारक बनेर आउनु हुँदैन,
ए
राष्ट्रिय होस् वा दलगत होस्, समस्याको कारण हुनु हुँदैन,
ऊ त समाधान गर्ने हुनु पर्यो, समाधानकर्ता हुनु पर्यो।
समाधान गर्ने हुनुपर्छ भने समस्या बोकेर समस्याको रूपमा छिरेर समस्याको रूपमा विस्फोट गरेर समस्याको रूपमा चर्काउने अहिले पनि जो उम्मेदवार बन्छु भन्दै हुनुहुन्छ
ईश्वर गौडले भन्नुभएको छ मुख्य एजेन्डा उहाँको सदस्यता दिलाउने, अध्यक्ष बनेर सदस्यता दिलाउने।
उहाँहरूको दिलाउने के उहाँले उठाउनु भएको न हो।
विद्या भण्डारीले उठाउनु भएको।
भन्दैखेरि उहाँले उठाउनु भएको भनेर त भनिराख्नु भएको छ त उहाँहरू आफै भने, उहाँहरू आफै स्वचालित पनि होइन त।
ए ए
अनि उहाँहरूको उद्देश्य के हो भने देश बनाउने, पार्टी बनाउने, यो समस्या समाधान गर्ने अहिलेको केही पनि होइन, सदस्यता दिलाउने,
के हो त उद्देश्य? त्यसपछि
त्यसपछि चुप लाएर बस्ने।
त्यत्तिकै लागि होला र?
खोइ त्यही भन्नुभएको छ त।
त उसलाई तपाईँले दिनु खोलिदिनुहोस् न सदस्यता।
यो खेलाची गर्ने विषय त होइन नि, यो त एउटा गम्भीर विषय हो नि, यो त्यतिको कुरा हो। अर्को कुरा मैले भनेको थिएँ पोहोरैदेखि, यो सदस्यता नभएको मान्छेको, उहाँले त छोडेर जानुभएको नि राष्ट्रपतिमा, नभएको मान्छेको नवीकृत हुँदैन, कि त नयाँ सदस्यता लिनु पर्यो, त्यो प्रक्रियाबाट आउनु पर्यो।
सदस्यता लिनु पर्यो। त्यही भएर त्यसलाई त्यो एउटा प्राविधिक कुरा हो,
होइन, प्राविधिक भयो भने त कुरा त हो नि त, यसै टप्किएर त सदस्यता त आउँदैन।
कुरा त हो।
यदि तपाईँले सदस्यता नवीकरणको कुरा गर्नुहुन्छ भने भइरहेको सदस्य मात्रै नवीकृत हुन्छ। तर के छ भने या त तपाईँले सदस्यता लिँदा नयाँ सदस्यता लिनु पर्यो, अब छोडियो नि बिचमा, नयाँ सदस्यता लिनु पर्यो, नयाँ सदस्यता लिइसकेपछि त्यो प्रक्रियाबाट सदस्य भइसकेपछि अनि तपाईँको जोडिन्छ।
छोडियो।
या त तपाईँले केन्द्रीय कमिटीमा निवेदन दिनु पर्यो, नयाँ प्रक्रियाबाट, परीक्षणका प्रक्रियाबाट नबोलाएर मलाई चाहिँ विशेष निर्णय गर्नु पर्यो, दिन सक्छ केन्द्रीय कमिटीले, निर्णय केन्द्रीय कमिटीले दिन सक्ने भित्र मेरो चाहिँ प्रदान गरेर नवीकृत गरियोस् भनेपछि विशेष रूपमा निर्णयका साथ सदस्यता प्रदान गर्छ र नवीकृत हुन्छ, नवीकरण गर्छ।
केन्द्रीय कमिटीले विशेष निर्णय गर्न।
एउटा कुरा, राष्ट्रपतिजीको सदस्यताको निरन्तरता दिन मिल्दैन। सदस्यताको निरन्तरता दिनु भनेको हिजो उहाँ राष्ट्रपति हुँदा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो भन्ने भएको भन्ने मान्यता हुन्छ।
सदस्य भइराखेर राष्ट्रपति हुनुहुन्थ्यो भन्ने।
त्यसो भएर उहाँको त अविच्छिन्न सदस्यता त हुनै सक्दैन
ए ए भन्दा यो सैद्धान्तिक राजनीतिक कुरा पनि हो, संवैधानिक कुरा पनि हो अझ बढी, किनभने राष्ट्रपति भइराखेको बेला भूमिगत वा छद्म रूपमा यो हाम्रो ओपन डेमोक्रेसीमा कोही मान्छे कुनै संवैधानिक पदमा बस्ने भन्ने हुँदैन भन्ने हो।
हो, संवैधानिक कुरा पनि हो र यो मोरल कुरा पनि हो। हो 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 हुँदैन।
यसको बारेमा यो आउनेमा अझ एमाले अझै स्पष्ट गरे के हुन्छ, कोड अफ कन्डक्ट के गरेर
उहाँले सदस्यता सुन्नु न, उहाँले सदस्यतालाई घृणा गरेर पार्टीमा रहन नचाहेर त्यसरी छोडेको होइन, तर एउटा यस्तो जिम्मेवारी जो राष्ट्रको सर्वोच्च
पनि होइन। त्यो पार्टी सदस्यता, पार्टीका सबै जिम्मेवारी छाडेर हुनुपर्ने जिम्मेवारी
हुनुपर्ने जिम्मेवारीमा जानुभएको हुनाले उहाँको सदस्यता रहेन, उहाँले छोड्नुभयो। सदस्यता रहेर राष्ट्रपति, एउटा पार्टीको सदस्य रहेर राष्ट्रपति हुनु हुँदैन। पार्टीको सदस्य नरहेको निष्पक्ष सम्मानित राष्ट्रिय रूपमै सम्मानित साथ जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
नभए पनि निष्पक्ष हुने निष्ठाका साथ
त्यस अन्तर्गत उहाँको सदस्यता नवीकरण किन हुन सक्दैन भने उहाँ सदस्यता हुनुहुन्न थियो, सदस्य हुनुहुन्न थियो, राष्ट्रपति भएका बेला हुनुहुन्न थियो र सदस्य भइराख्न मिल्दै मिल्दैन।
त्यो 7 वर्ष सदस्य हुनुहुन्न थियो, भइराख्न मिल्दैन। तर यही कुरा उहाँहरूले जुन एजेन्डा बनाउँदा सचिवालयमा तपाईँले ईश्वर कमरेडलाई त्यत्रो तपाईँको लामो सहयात्री सहयोगी सहयोद्धालाई भन्नुभयो भने यस्तो काम यस्तो नचाहिने कुरालाई एजेन्डा किन बनाएको भनेर।
म एकपल्ट राजविराज गएको थिएँ, एउटा साथीले एकजनाको बारेमा, एउटा नेताको बारेमा किस्सा सुनाउनु भयो। एउटा मान्छे चाहिँ कस्तो जिद्दीवाल रहेछ भने झमेला गर्ने, अनि उसले चाहिँ एक दिन बाजी राखेछ, बाजी उसलाई राखिहाल्नु पर्ने, अनि बाजी राखेछ, घरमा गएर श्रीमतीलाई सुनाएछ, बाजी ठुलो बाजी मजाले राखेको छु, भोलि जित्छु, बाजी जितेर खाइन्छ भनेछ।
बाजी खाइन्छ
अनि श्रीमतीले सोधिछन् केमा बाजी राख्यो? फलानाले 2 दुना 4 भन्यो, मैले 2 दुना 4 होइन 5 भने बाजी राखियो।
पनि।
खायो बाजी, 2 दुना 4 हुन्छ त 5 कहाँबाट हुन्छ र बाजी जित्छौ तिमीले? उसले मैत्रीमा के भनेछ भने हम मानि तब न, म मानेन हुन्छ, मैले नमानेपछि मैले बाजी हार्ने कुरा कहाँबाट आउँछ?
मैले मानेन हुन्छ, मैले मान्दै मान्दिनँ, कसरी हुन्छ?
यो हाम्रो पार्टीभित्रको छलफल पनि त्यही हो। यी सबै विषय तर्क छलफल नभएका होइनन्। आग्रहपूर्ण ढङ्गले जिद्दी गरेपछि एउटा बालहट जस्तो नि, यसै हो भनेपछि हो कि हो भनेर त्यो प्रचार लाने, मान्छेहरूलाई अन्यलमा पार्ने र पार्टी लिडरसिप चाहिँ निरङ्कुश छ, तर्कहीन छ, दमनकारी छ भन्ने पुष्टि गर्नका लागि जे पनि गर्ने।
ए
उहाँले त्यो उहाँको कुरा हो। पार्टी राजनीतिमा सक्रिय हुन चाहनुहुन्छ भने त्यसो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। चाहनुहुन्न हुन्छ भने उहाँले
आजका दिनसम्म पार्टीको विधानले रोकिँदैन
रोकिँदैन। होइन, पार्टीको विधानले मात्रै उहाँलाई राजनीति गर्न नपाउने भन्ने त छैन, कतै छैन नि।
भन्ने हाम्रो संवैधानिक व्यवस्था पनि छैन। त्यो एउटा आदर्शको कुरा हो,
हो, आदर्शको कुरा हो, नैतिकताको कुरा हो र उहाँ आउनु हुँदैन भन्ने हाम्रो मान्यता नम्बर 1।
नैतिकता, आदर्श नैतिकताको कुरा हो।
नम्बर 2, उहाँको सदस्यताको निरन्तरता थिएन, उहाँ सम्माननीय राष्ट्रपति हुनुहुन्थ्यो, थिएन। त्यसो भएर स्वतः नवीकरण भइरहेको सदस्य जस्तो नवीकरण हुँदैन, किनभने थिएन। नयाँ ढङ्गले आउनुहोस् भनेर हामी भन्दैनौँ, तर उहाँले पार्टीमा विधिवत दिनुपर्छ, कमिटीमा दिनुपर्छ कि मेरो सदस्यता म फर्केपछि नवीकरण होस्।
ठिक छ, मैले बुझेँ। तपाईँले मान्यतालाई स्थापित गरेर एमाले यसलाई ओन गर्न सक्दा, अनर गर्न सक्दा ओपन पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तै आदर्शले नै चल्ने व्यवस्था हो यो, होइन? सबै कुरालाई लेखिने, कुन चाहिँ छिद्र बाँकी छ, होइन, कताबाट फराल्न सकिन्छ भनेर खोजेर यो पार लाग्ने कुरा होइन, होइन?
त्यो खोज्ने।
र अब यो एमालेको महाधिवेशन तपाईँहरूको पहिला हुन्छ, काङ्ग्रेसले पनि घोषणा गरिसक्यो महाधिवेशनमा जाने, होइन? र अर्को एउटाले महाधिवेशन भने त्यो गर्ने नपर्ने गरी जम्मा हुनुभयो र त्यो जम्मा भएकालाई तपाईँकै उमेर समूहको लागि वृद्धाश्रम भन्दाखेरि राम्रो सुनियो।
यो उमेर समूहको कुरा होइन नि। अरू पार्टीमा काम गर्न नसकेका मान्छेहरू, काम छोडेका मान्छेहरू, काम छोडेर लाखापाखा लागेका मान्छेहरू भेला गरेर एकीकरण, कोसँग एकीकरण भन्दा फलानु व्यक्ति जो काम छोडेर बसेको छ, एकीकरण। त्यो त पार्टीमा सामेल हुन्छ होला नि त। एकीकरण, यस्ता एकीकरण 15वटा भए।
डर के छ भने भोटभन्दा बढी।
पार्टी कत्रो भयो त, कति बढ्यो? 15वटा पार्टीको एकीकरणबाट त्यसमा भोट चाहिँ कति बढ्यो, पार्टी परिवारको सङ्ख्या कति बढ्यो भन्दा 20-25 जना बढ्यो होला
ए
15वटा पार्टीको एकीकरणबाट। काम गर्न सक्ने मान्छे त त्यहाँ जान मानेन त, यता फर्किए त, यतै फर्किए।
के के अहिले गइ पनि राखेका छन् एमाले मान्छेले, के के छोडेर नेकपा पनि गएका छन्। मैले जो पोखरा पनि देखेँ, आज विराटनगरमा पनि देखेँ।
ठिक छ, बाघ बुढो भएपछि आफ्नो लागि खाल्टो आफै खन्छ,
ए
अरूले खनिदिनु पर्दैन।
तर तपाईँले वृद्धाश्रम भनेको अलि त्यति उ भएन कि भन्ने,
होइन, मिलेन भने ज्येष्ठ नागरिक आश्रम भन्नुहोस् न।
होइन? रिटायरको केही शब्द होला, अल्छीको केही शब्द होला, तर केपी ओलीले उयो आफ्नो उमेर समूह आफूभन्दा कम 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 कमलाई चाहिँ नि
यहाँ उमेर समूहको कुरा होइन क्या, उमेर समूहको कुरा होइन। कुरा कस्तो हुन्छ भने के हालतमा के मानसिकतामा छ भन्ने कुरा हुन्छ क्या मान्छेको। कोही कहिले टायर्ड हुन्छ, कोही कहिले टायर्ड हुन्छ। तपाईँ र म यहाँबाट कोटेश्वर जानलाई दौड्यौँ भने म अलिकति परतिर पुग्दा, त्यहाँ परतिर पुग्दा टायर्ड हुन्छु, तपाईँ कोटेश्वर पुग्दा पनि टायर्ड भएको होला।
नहुन सक्छ।
अब मैले कुरा गरिरहेको टायर्डको कुरा, तपाईँले चाहिँ 60 वर्षको उमेरमा रिटायर लिनुहुन्छ, म चाहिँ 40कै उमेरमा रिटायर ल्याइदिन्छु।
तपाईँलाई
त्यसकारण रिटायर्ड भन्दाखेरि 60 वर्षको मान्छेले या 55को मान्छेले रिटायर भएको छैन, म 40 वर्षको रिटायर भएँ, उसले मलाई रिटायर व्यक्ति
होइन, न्युजिल्यान्डकै प्रधानमन्त्री आर्डेन 38 वर्षमा प्रधानमन्त्री भइन्, ट्रम्प 80 वर्षमा राष्ट्रपति नै छन्।
छन्। अब यस्तोमा नि
त्यसका कारण एउटा डेमोक्रेटिक एउटा नन डेमोक्रेटिक हुने कुरा त भएन।
भएन। अब त्यसो भएर को रिटायर्ड भन्दा जो रिटायर्ड छ त्यो, जो टायर्ड हो त्यो रिटायर्ड छ। त्यस कारण मैले कुरा गरेको टायर्ड रिटायर्डको। अब यो मैले अरू पार्टीको बारेमा नि यहाँ सुन्नु, म सुन्नुहोस् न,
तपाईँको अघिल्लो महाधिवेशनको, होइन, तपाईँको अघिल्लो महाधिवेशनको प्रतिद्वन्द्वीले तपाईँलाई प्रचण्डसँग मर्निङ वाक गरेर आएर जितेर देखाइ भनेको सुन्नु होला नि,
अब म्याराथनमा उहाँ गएर जित्नु भएछ, उहाँले सिफारिस गरेका मान्छेले जित्नु भएछ भने हो रहेछ भन्नुला।
मान्छे जितेछन्। त्यो भदौ 23 चौको घटनापछि राजनीतिक रूपमा तीव्र पोलराइजेसन, एउटा घृणाको, होइन, एउटा विद्वेषको र राजनीतिक शक्तिहरूका बिचको एकताभन्दा बिखराव बढी देखिने के देख्नुहुन्छ?
यो यो हुनु स्वाभाविक हो, तर सचिनु पर्थ्यो। जस्तो प्रचण्डले देशभरिबाट खास पूर्व लडाकुहरू झिकाएकै हो, वाइसेलहरू झिकाएकै हो।
के गर्ने, आफ्नो राष्ट्रिय सम्मेलन गर्नु कि
सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, संसद भवन, सर्वोच्च अदालत, मेरो घर, अर्काको घर जलाउनका लागि
जलाउनु? उसो भए त पक्रे भइहाल्यो
मेरो कामहरू थियो।
होइन? एमाले त त्यसलाई माग गर्नु पर्यो, प्रस्ताव गर्नु पर्यो, त्यो मुद्दा हाल्नु पर्यो।
होइन, म यस्तो कुरा किन को को छ भन्ने कुरा त हेर्नु पऱ्यो त, बुझ्नु पऱ्यो नि त। यी मान्छेहरूले त केही त पक्रेकै छ, अरू पनि पक्राउ पर्लान्।
केही त पक्रेकै छ, केही त पक्रेकै छ।
तर यस्तो गरेर अनि हामीले गरेको हो भनेर भोलिपल्ट प्रचण्डले वक्तव्य दिए होइन,
हामीले गरेको भनेर त भएन, समर्थन छ भन्ने भयो।
होइन हामी सफल भयौँ भनेको छ त।
सफल भयौँ त सुनिनँ मैले। वक्तव्यमा दुईटा कुरा बडा इन्ट्रेस्टिङ छ। एउटा सरकार सेनाको पहलमा सरकार निर्माणका बारेमा गरेको चाहिँ सकारात्मक छ र यो हामीले भन्दै आएको कुरा जेनजीले गरे, यसमा हाम्रो समर्थन छ।
जेनजीले गरे भनेको त आफूले गरे हो नि त।
ए
उहाँका मान्छे संलग्न छन्, उहाँका मान्छे देखिया छन्, उहाँका मान्छे त सशरीर त्यहाँ उपस्थित भएको त भिडियो छ, फोटो छ, सबै चिज छ नि।
केही त पक्रियो पनि सर्वोच्च अदालत जलाउन जाने के हो
उहाँहरू संलग्न हुनुहुन्छ। पहाडमा मेरो घर, हजुरबा हजुरआमाहरूले बनाएको घर कोही पनि बस्दैन अहिले, एउटा सङ्ग्रहालयको रूपमा अथवा त्यत्तिकै रहेको, त्यो जलाउन त उहाँहरू नै जानुभएको थियो त, उहाँकै कार्यकर्ता गएको थियो त छन्।
त्यही रहेछ, त्यो त्यत्तिकै रहेछ। ए त्यो भिडियोमा देखिया होला नि छ। तपाईँको बालकोट त काङ्ग्रेस कार्यकर्ता थियो जलाउनु भएको होइन, एउटा दोलखा कताको भन्ने
एउटा काङ्ग्रेस कार्यकर्ता चाहिँ त्यो रातो टोपी लगाएकै के मान्छे थियो अरे, त्यही हो भनेर भन्थे, एउटा कताको मसला दलकै के थियो भन्ने।
होइन। मैले यो सोधेको किनभने एउटा पोलराइजेसन, अर्को चाहिँ जस्तो
अब यस्तो मान्छेहरू नि उहाँहरूले सचिनुपर्छ, शान्तिपूर्ण पोलिटिक्समा आउनुपर्छ। आवरणमा शान्तिपूर्ण राजनीति, भित्रभित्र चाहिँ विध्वंसात्मक राजनीति, अनि घृणा फैलाउने काम, विद्वेष बढाउने काम, द्वन्द्व बढाउने काम, यो त उहाँहरूको जात जातको बिचमा, यो त उहाँहरूको त सुरुदेखि नै जात जातको बिचमा, भूगोल भूगोलको बिचमा, धर्म धर्मका बिचमा, मान्छेहरूका बिचमा लडाएर नेपाली जनताको मुटु मुटु चाहिँ नि विभक्त गराउने अभ्यास त उहाँहरूले गर्नुभयो, जसको विरोध हामीले गर्दै रह्यौँ, लड्यौँ त्यसका विरुद्ध, र राष्ट्र जोगियो। उहाँहरूले त ध्वस्तै पार्न खोजेकै हो नि हिजो पनि, अहिले पनि उहाँहरूको काम त त्यस्तै छ।
सँगै मिलेकै पनि हो नि फेरि,
सँगै मिल्दाखेरि त ती काम त छोडाएर मिलाएको थियो नि हामीबाट हामीले मिलाउनु किन पर्थ्यो र
त्यसरी छोड्नै नहुने कि
छोड्न नहुने। अब के गर्ने, साङ्लाले मान्छेलाई साङ्लाले बाँध्नु हुँदैन, बाङ्लाले बाँध्नु हुँदैन।
मिलिसकेपछि छोड्नै नहुने कि होइन। मैले यो पोलराइजेसन सोधेको जस्तो तपाईँ र कङ्ग्रेसहरू सँगै हुनुहुन्थ्यो होइन, अब निर्वाचन जहिले होला, संसद पुनर्स्थापना होला, आफ्नो ठाउँमा छ विवाद। अब आगामी दिनमा काङ्ग्रेस पनि महाधिवेशनमा छ, फेरि पनि काङ्ग्रेस र एमालेका बिचमा अरू राजनीतिक शक्तिहरूका बिचमा तपाईँले एमाले आपसी सहकार्यको अनेक रूप होला, आन्दोलनका लागि होला, अनेक कारणका लागि होला, सहकार्यका लागि पहल गर्छ र त्यसमा चाहिँ एमाले फिट हुन्छ भन्ने लाग्छ कि आज एमाले एक्लो परेको छ भन्ने ठान्नुहुन्छ?
एमाले एक्लो पर्छ भन्ने पनि आपत्तिको विषय होइन।
ए अहिले त एक्लो पर्नु भएको छ नि होइन? होइन, संसद पुनर्स्थापनामा तपाईँ मात्र हुनुहुन्छ, बाँकी सबै चुनावको गीतमा छन्।
होइन, हामी मात्रै कुरो ठिक ढङ्गले सही ढङ्गले कुरो बुझ्ने हामी मात्रै हुनसक्छ, अडान राख्ने हामी मात्रै
त्यसको तर्क जेसुकै होला, तर्क जेसुकै होला, तर्क जेसुकै होला।
हुनसक्छ नि त। म त्यस्तो ठान्दिनँ, अथवा त्यस्तै हुन्छ भने जनता हाम्रो साथमा छ।
ए ठ्याक्कै यसैमा भन्दा अघि मैले तपाईँलाई यो पार्टी सदस्य सङ्ख्या घटेको भोटमा ट्रान्सफर हुन्छ कि हुन्न भनेको, तपाईँलाई आफ्नै हिसाबले पनि यो आज जे जे परिस्थिति भयो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि यो यहाँभित्र भएको एउटा सुदृढ डेमोक्रेटिक अभ्यास जे चल्दै थियो त्यसमा जे भयो नि, यसले तपाईँ केपी ओलीलाई फेरि पनि यो लिड गर्ने पार्टी, एमालेलाई लिड गर्ने पार्टी बन्न दिन्छ, बनाउन सक्छु भन्ने छ तपाईँलाई अहिले पनि?
केपी ओलीलाई चाहिँ अध्यक्षबाट हटाउनुपर्छ भन्ने त देश दुनियाँका सबै प्रतिक्रियावादी शक्तिहरूको एकजुटता छ नि त। हाम्रो पार्टीमा मेरो अस्तिसम्म एकदमै निकट रहेका साथीहरू अहिले मेरा विरुद्ध नै क्यान्डिडेट हुने स्थिति बन्यो, यत्तिकै त बन्या होइन होला नि, बन्न नदिन। लामो समयदेखि मसँगै रहेका साथीकै साथ सहयोग प्रेरणामा उम्मेदवार खडा गरिएका होलान् नि त, त्यहाँनिर पनि मोर्चाबन्दी होला, यो पनि यत्तिकै होइन होला नि, मलाई रोक्नलाई नै होला नि त, मलाई असफल बनाउनलाई नै होला। त्यो त महाधिवेशनले तय गर्ला नि, होइन?
होइन, महाधिवेशन त होला आजको दिनमा।
म तपाईँलाई के भन्छु भने नि, होइन केपी ओली पपुलर छैन त महाधिवेशनको रिजल्ट पर्खिदिनुहोस् नि त, होइन? पपुलर छैन त्यही मान्यता राख्नु, परिणाम आएको त मान्नुहुन्छ होला नि। परिणाम आउँदाखेरि पपुलर छ कि छैन त परिणामले भन्ला नि, पर्खिनुहोस्। पुस 1 गते 2 गते त परिणाम आइसक्छ नि त कमसेकम।
होइन, आइसक्छ र अहिले प्रतिनिधि भएको बाहिर देखिएको होइन, आज 15 गते भइसक्यो होइन, आएकोमै तपाईँ होइन 70% भन्दा माथि तपाईँको पक्षका प्रतिनिधिहरू निर्वाचित भएका छन्।
त्यति आज कति गते भइसक्यो? 15 गते भइसक्यो। अब त रह्यो 15 दिनको कुरो।
तपाईँले मनोनित गर्ने कति पर्सेन्ट थाहा छैन, मैले तल भनेको तपाईँ केन्द्रीय समितिको पनि मैले हिसाब गरेको छैन, मैले मेरो हिसाबले र चुनावको मैले अलि तपाईँलाई अलि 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 दाबीका साथ किन भन्नु सक्छु यो परिणाम भने 74 र 79को निर्वाचनको बारेमा नि हामीले आम चुनावको विश्लेषण पनि मिलाएको थियौँ क्या। यसपटक त पार्टीका कार्यकर्ता यी त हाम्रै साथीभाइ नै र फेरि अहिले त देखिने नै हुन्छ नि, कोही छद्म भएर आउनु त भोट त हुन्न, कसैले गोप्य मतदान जस्तो पनि होइन, प्रक्रियाले गोप्य भए पनि होइन। यसमा पार्टीभित्र केपी ओलीको आज कुनै विकल्प विधिका हिसाबले विकल्प प्रस्तुत गरेर त महाधिवेशनमा योग्यता पुगेको जो कोही पनि उम्मेदवार हुन पायो, एउटा मात्रै किन पाँचवटा पनि पायो होइन, त्यो छुट्टै कुरा भयो। त्यहाँ तपाईँ एमालेको निर्विकल्प, एमाले भनेको ओली, ओली भनेको एमाले भन्ने बुझ्ने तहको आज एमाले छ। तर त्यत्रो भइसक्दाखेरि अब यति मलाई पुग्यो तपाईँले नभनेर फेरि पनि अहिले तपाईँले भन्ने जस्तै गरेर बालहट गरेर हाम्रो बाटो छेक्यो, रोक्यो, हामीलाई हुन दिएन,
यति उमेरको मान्छेले पनि बालहट गर्छ कहीँ चाहिने कुरा
अनि पदाधिकारीको सङ्ख्या घटाइदिएर हामीलाई एडजस्ट हुने ठाउँ पनि दिएन भने चाहिँ पदाधिकारीको सङ्ख्या बढ्छ। अब अघिल्लो पटक फेर्नु भएको थियो 78मा
होइन, होइन, फेरिन सक्छ, त्यो फेरिन पनि सक्छ।
हो,
पदाधिकारीको केन्द्रीय समितिको यो धेरै ठुलो पोलिटिकल नीतिगत विषय होइन, प्राविधिक कुरा हो।
कुरा त भएन, प्राविधिक कुरा हो।
आवश्यकता अनुसार चाहिँ त्यो हेरफेर हुनसक्छ। के भयो यो प्रस्ताव राख्छु भनेपछि त्यो प्रस्ताव पास या फेल भन्ने कुरा हो। त्यसमा कुनै सिद्धान्तका बहस गरिरहनु पर्ने आवश्यकता त छैन। त्यसर्थ त्यो हुनसक्छ, त्यो धेरै ठुलो गहन विषय पनि होइन त्यो। अर्को कुरा के भने जेसुकै भए पनि नि उही उही मान्छे त उही उही मान्छे उही कमिटीमा सबै तिनै तिनै मान्छे त रहँदैन नि।
त्यस कारणले नै महाधिवेशन गर्ने होला।
हो, त्यो पुनर्गठन भनेको छ, पुनर्गठन भनेको छ नि, अनि हस्तान्तरण पुस्तान्तरण भनेको छ, नयाँ आउन दिनु पऱ्यो, पुरानालाई अलिक छोड्नु पऱ्यो, छोडिदिनु पऱ्यो।
पुस्तान्तरण पनि भनेको छ, बाटो छोडिदिनु पर्यो। एउटा खराब केपी ओलीले नछोडे पनि अरू आफू सज्जनले त छोडिदिए, विद्वान सज्जनले त छोडिदिनु पर्यो होइन।
विद्वान सज्जनले छोड्नु पऱ्यो, छोड्नु पऱ्यो। अर्को कुरो को के भन्ने कुरा चाहिँ कसलाई छोडाउने कसलाई रखाउने भन्ने कुरा हाम्रो हातमा पनि छैन नि त।
अब महाधिवेशनले गर्ला।
महाधिवेशनले प्रतिनिधिहरूले गर्ने कुरा हो, कसलाई छोडाइदिने कसलाई रखाइदिने भन्ने कुरा, कसलाई अगाडि बढाउने कसलाई पछाडि तान्ने भन्ने कुरा महाधिवेशनको कामै त्यही हो। त्यसै कारण गठन पुनर्गठनका कुरा, हस्तान्तरणका कुरा, पुस्तान्तरणका कुरा आदि साथीहरूले उठाएको हो। तपाईँ अनपपुलर हुनुभयो, केही नेताहरूले भन्नुभयो तपाईँको अनुहार देखाएर
अब चुनावमा जान सकिँदैन
सकिँदैन भनेपछि लौ त अनुहार देखाएर जान सक्ने को को हुनुहुन्छ गर्नु भनेको अहिले एकजना पपुलर अनुहारको लिनुभएको छ, देखिनुभएको छ।
देख्नुभएको छ।
त्यो गरे भयो नि त, कसले गर्दा हुन्छ त्यो गरे भयो। मलाई कुनै त्यस्तो दाबी पनि छैन। म यति भन्न सक्छु, म निष्ठाका साथ काम गर्छु, देशका लागि काम गर्छु, जनताका लागि काम गर्छु, मानव जातिको सर्वोपरि कल्याणका लागि, हितका लागि काम गर्छु। मेरो निष्ठा त्यो निष्ठाका लागि एमाले जस्तो पार्टी चाहिन्छ त्यसका लागि काम गर्छु, मेरो कुरा त्यो हो। र यसका उद्देश्यहरूको बारेमा मैले व्याख्या गरिरहनु परेन, सबै छर्लङ्ग छ। र महाधिवेशन यस प्रयोजनका लागि आवश्यक छ। अब अहिले एउटा कुरामा तपाईँ ठ्याक्कै निष्कर्षमै पुगे जस्तो देख्छु म। केपी ओली महाधिवेशनले केपी ओलीको नेतृत्व आवश्यक छ भन्ने
निर्वाचित गर्ने कुरा निश्चित छ। यदि कसैले अप्ठ्यारो मान्दैन भने मैले भन्न सक्छु, मेरो प्रिडिक्सन फेल पनि हुन सक्ला।
होइन। अब त्यसो भने यदि तपाईँले एउटा पत्रकारिता गर्दै विश्लेषण गर्ने मान्छेले यति थाहा पाउनुहुन्छ भने अरूले पनि थाहा पाएको छ,
थाहा पाउनु झनै थाहा पाउनु।
थाहा पाएको छ। अनि त्यसमा एउटा कर्मकाण्ड पुर्याएर किन छोड्नु पर्यो? छोड्ने नै हो भने सहमतिकै साथ छोडेको
ए ए ए
होइन, बसेर काम गर्न मन भए, काम गर्न मन छ मलाई भने भयो।
म यसरी काम गर्छु भने भयो।
त्यो नगरेर अब कम्पिटिसन राखेपछि त हारजित हुन्छ।
एकपटक कि साथीहरूलाई बोलाएर सम्झाइ बुझाइ गर्ने विचार छ?
होइन, धेरैपल्ट मैले बोलाएर अब बोलाउने समय नै छैन नि। अब
ए अब त अभियानमै लागिसक्नु भयो होइन, प्रचार पम्पलेट होइन, तपाईँ लाउनु परेन, केपी ओली त लाउनै परेन, नयाँ हुने लाग्नु पऱ्यो नि, नयाँ हुन्छु भने मान्छे लाग्नु पऱ्यो।
म त कुनै अभियानमा छैन। लाग्नुभएको होला,
आज अध्यक्षज्यू तपाईँले अहिले धेरै पटक चर्चा हुन्छ, कति घन्टा काम गर्नुहुन्छ दिनमा,
17-18 घन्टा काम गर्छु,
कति घन्टा सुत्नुहुन्छ?
4-5 घन्टा, कहिले कहिले 6 घन्टा, कहिले कहिले 3 घन्टा, 3-4 घन्टा, 5-6 घन्टा। यति नै भन्ने एकदम नियमितता हुँदैन। काम पऱ्यो भने अलिक परसम्म जान्छ, काम परेन भने अलिक वरै।
अहिले त अब यो नयाँ ठाउँमा बस्नु भएको छ होइन, तपाईँ त नियमित रूपमा पढिराख्ने जस्तो अहिले के पढ्दै हुनुहुन्छ, केमा अहिले अलि बढ्ता तपाईँलाई हेर्न मन लाग्छ, यो परिस्थिति पनि हुन्छ नि
यो थुप्रै साथीहरूले थुप्रो पुस्तकहरू लेखिदिइराख्नु भएको छ।
होइन, आफ्नै पनि हुन्छ नि सेलेक्टिभ।
अहिले होइन त्यस्तो कुनै पुस्तक भनेर फलानै चाहिँ पुस्तक पढिराखेका होइन, विभिन्न पुस्तकहरू आएका पुस्तकहरू। म अलि साहित्य पनि रुचाउँछु, कहिले कथा, कहिले कविता, कहिले कसका के, कहिले कसका के, कहिले निबन्ध, कहिले समीक्षा। फेरि मेरो के छ भने कुनै चिज पढ्नै पर्यो भने पढ्ने एउटा कुरा हो, नत्र भने इन जेनरल म जे पनि पढ्ने मान्छे हो,
जे अघि पऱ्यो त्यो पढ्दैन। तर अहिलेको जुन जो इन्टरनेसनल क्राइसिस, हामी कहाँको देखियो घटनाक्रम, यो सबै छ नि, यो घटनालाई बुझ्न अथवा यसको बारेमा नजिकबाट लेखियो केही पढौँ जस्तो त्यस्तो अथवा त्यसको बारेमा तपाईँले केही खोजिराख्नु भएको छ?
जे पनि पढ्ने मान्छे। अहिलेको कुरा धेरै लेखे हुँदैन, अहिलेको कुरा त तपाईँहरूले लेख्ने हो, तपाईँहरूले प्रसार गर्ने हो। अहिलेको कुरा चाहिँ किताबहरू भने सबै पहिलेको कुरा हो।
मैले भने अहिलेको कन्टेक्स्टलाई रेफरेन्स काम लाग्न सक्ने।
किताब पढेर अहिले बुझिँदैन। अहिले त तपाईँहरू सुन्नुपर्छ, तपाईँहरू हेर्नुपर्छ, तपाईँहरूलाई हेर्नुपर्छ, तपाईँहरूले लेख्नुपर्छ। अनि कहिले कहिले तपाईँहरूलाई चाहिँ प्रशंसा गर्नुपर्छ, कहिले कहिले अलिकति गाली गर्नुपर्छ।
यसमा यो फोनमा सोसियल मिडियामा कति अल्मलिनुहुन्छ,
हेर्छु हेर्छु अलिकति हेर्नु राति राति राति
कुन टाइम हेर्नुहुन्छ, ठ्याक्कै जति बेला सुके जतिसुकै राति, त्यसमा टिकटक रिल वा के बढी?
म अलिक न्युजहरू हेर्छु, न्युज पोर्टलहरू तिनीहरू हेर्छु। अनि यो मनपर्ने यो मन नपर्ने भन्ने छैन, मन नपर्नेहरू पनि खोजी खोजिकन हेर्छु के दिया छ भनेर,
झनै आउँछ त्यो त।
त्यो पनि हेर्छु। अनि मनपर्ने खालका पनि सकारात्मक नकारात्मक, देशलाई माया गर्ने, घुमाएर देशमा देशलाई विषाक्त बनाउन कोसिस गर्ने उनीहरूको पनि त के रहेछ भनेर त हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यो पनि हेर्छु। अनि केही पुस्तकहरू, रचनाहरू, साहित्यहरू, त्यो साहित्य भनेको दुई प्रकारको हुन्छ। एउटा ज्ञानवर्धक साहित्य, जस्तो रामायण पनि साहित्य हो, महाभारत, खास गरी महाभारत बुझ्न सकिन्छ, महाभारत साहित्य हो।
त्यो त जतिपटक पढ्यो फरक फरक ढङ्गले बुझ्न सकिन्छ होइन?
तर महाभारत साहित्य हो भने त्यो ज्ञानको पुञ्ज पनि हो।
हो।
वेदलाई तपाईँले एउटा साहित्य नै को रूपमा लिन सक्नुहुन्छ, उपनिषद भयो यिनीहरूलाई साहित्यको रूपमा लिन सक्नुहुन्छ। तर म कुनै चिज हेरेर, कुनै चिज पढेर म त्यो
होइन, मैले मुड हुन्छ नि होइन, जस्तो तपाईँ आज पार्टीको फेरि युज गर्ने, नेतृत्व गर्ने, यो गर्ने गर्दा तपाईँ आफ्नै लाइनअपमा हुनुहुन्छ होइन, तर आम मान्छेले भन्दैछ अब पुरानोले छोडिदिनु पर्ने, हट्नुपर्ने, पुरानो देख्नै मन गरेका छैनन्, पुरानो देख्यो कि मान्छे अर्कोतिर फर्कन्छन्, यस्तो इरिटेसन छ, ऊ छ भन्ने, तर त्यहाँ पनि सुन्नुहुन्छ नि त्यो सोसियल मिडियामा एक थरी मुख छोडेर बोल्नेहरू पनि छन्, तथानाम बोल्नेहरू पनि छन्।
इरिटेसनमा जाने त्यस्तो। अनि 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 ए तथानाम बोल्ने तर उनीहरूप्रति त मलाई दया लाग्छ, कस्तो कल्चरमा छन् उनीहरू, कस्तो कुरा गर्छन्, के के भन्छ होला उसले, कमसेकम टिकटक खोलेर त हेर्छ।
ए घरमा कस्तो कुरा गर्छन्, ऊ बोलेको घरको उसको छोराछोरीले सुन्छन् सुन्दैनन्?
अनि उसको बोलाइ
उसको आमा पनि होला, छोराछोरी होला, श्रीमती होला होइन?
होला, कस्तो मान्छे ठान्ला, छिमेकीले के ठान्ला, साथीभाइहरूले के ठान्लान् उसलाई, मैले फलानालाई मुख सारेँ भनेर उसले त गजब गरेँ भने ठाने होला। तर उसको नातिको पुस्तासम्म ती चिजहरू रेकर्डेड कुरा हो, एयरमा गएका कुरा हो, क्लाउडमा रहने कुरा हो। त्यस कारण त्यो कुरा उसले एका राखेको छ कि छैन, आफ्नै बौद्धिकतामा उसको के हालत हुन्छ।
ए दाबी गर्थ्यो भने नगर्नलाई त केही भएन होइन?
त्यसो भएर होइन, कालान्तरमा गएर नि
अनि त्यही मैले भनेको लोक लाज भन्ने कुरा, जस्तो कतिपयको मैले सुने कि अब घरमा उसको श्रीमती आमा होला, बाउ होला, ससुराली होला, नाता होला, मामा होला, छिमेकी मान्छे होला, के बोलेको भन्ने होला, ऊ त उमेर पुगेको 40-50 वर्षको मान्छे होइन, अनि आफूलाई फेरि समाजमा यस्तो इन्फ्लुएन्सियर, विभिन्न इन्फ्लुएन्सर भनेर भन्ने यो तहको जुन
उसले ऊ विद्वान नहोला कि इन्फ्लुएन्सर नभन्ने नठान्नेले त बोल्दै बोल्दैन।
मतलब यो तहको जुन त्यहाँ क्वारेल छ नि सोसियल मिडिया वर्ल्डमा,
त्यसमा दया मात्रै लाग्छ र एजुकेट गर्नुपर्छ भन्ने ठान्छु। मलाई इरिटेसन केही पनि त्यसबाट छैन,
यो अहिले तपाईँको महाधिवेशनमा अरू एक्सटर्नल कुनै फ्याक्टर जोडिन्छ, केही गर्छ?
केही जोडिँदैन,
तपाईँलाई सरकारबाट हिजो हटाउन खोज्नेहरू कोही कसैले कतै सिङ फाँडा जुरा निकाल्छन्?
केही अर्थै छैन।
ए, निर्धक्कै हुनुहुन्छ,
अनि त्यो हुन त के हुन्छ भने नि, एउटा तान्त्रिकले तन्त्र गरिरहेको हुन्छ, त्यो तन्त्र चाहिँ लाग्छ कि लाग्दैन त थाहा छैन।
थाहा छैन, उसैलाई पनि थाहा छैन। तर कहिलेकाहीँ
तर गुरुले के भनिदिएको छ भने यो तन्त्र चाहिँ फरकै पर्दैन भन्छ। तन्त्र लाग्ने भएको भए कमसेकम हामी जस्ता साना देशका मान्छेको कुरा छोडिदिउँ, ठुल्ठुला देशका ठुल्ठुला मान्छेहरू बाँच्दैनथे तन्त्र लाग्ने भएको भए। बोक्सी लाग्नेसम्म भएको भए हामी बाँच्दैनथ्यौँ, बोक्सी हुने भइदिया भए। त्यस कारण अब गर्नेले त गर्ला, आफ्नो सन्तोष लेला, तर हाम्रो पार्टीभित्र केही पनि हुँदैन। अर्को एकाध मान्छे समाउला त गर्ला, आम पार्टी पङ्क्ति यति चाहिँ सचेत छ, हाम्रो पार्टी पङ्क्ति यति चाहिँ सचेत छ।
ए
तसर्थ यसले खास केही इच्छा प्रयास एउटा कुरा हो, नकारात्मक इच्छाहरू आउन सक्छन्, प्रयासहरू आउन सक्छन्, तर ती यति असरदार यति प्रभावकारी हुँदैनन् जसले परिणाममा फरक ल्याओस्।
ए
त्यो तहसम्म जान सक्ने स्थिति हुँदैन। हाम्रो पार्टी त्यो तहमा छैन।
त्यो जग्गामा छैन।
र हाम्रो पार्टीको निर्णय गर्ने क्षमता, निर्णय कार्यान्वयन गर्ने क्षमता, यसलाई त्यस्तो साह्रो अल्झाउन चाहिँ सक्ने अवस्था बन्दैन फेरि पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।